मिस मेनुका नाटक चाहिँ हामीले किन हेर्ने, यसमा कथा विषयवस्तु मुख्य के छ?
विषयवस्तु एकदमै राम्रो छ नाटक, त्यो बेलामा एकदमै राम्रो लेखेको छ शास्त्रले। भनेपछि अहिलेको त्यो नाटक गर्दा अहिलेको परिवेशमा चाहिँ कसरी गर्ने भन्दा हाम्रो के छ त यहाँको जातीयताको कुरा छ, भिन्न विभेदताको कुरा छ।
हजुर, सङ्गीत तथा नाट्य प्रतिष्ठानको भूमिका के हुन्छ यस्तो कुराहरूमा, उहाँहरूले कसरी लिइराख्नु भएको छ?
मलाई त थाहा नै थिएन ए नाट्य एकाडेमी, सङ्गीत नाट्य एकाडेमी छ, तर के के काम गर्छ भनेर थाहा थिएन, टु बी अनेस्ट।
थिएटर आर्टिस्टहरू आर्थिक रूपले आफ्नो जीवनलाई धान्न सहज असहज, यो नाटक गरेर कतिको सहज असहज गाह्रो कस्तो हुन्छ म्याम?
अब मैले सर्भाइभ हुन सकिँदैन, नाटक खेलेर चाहिँ जिन्दगी चलाउन सकिँदैन भन्यो भनेदेखि हाम्रो अग्रजहरूले हामीलाई अप्ठ्यारो मान्नु होला मेरो कुरामा।
मान्नु होला, तर सत्य
होइन, सत्य फेरि त्यो पनि होइन।
लामो कपाल दाढी अब त्यो छै, त्यो पनि ठिक छ, त्यो एउटा समय होला, माग होला होइन? प्लिज
यो मलाई कस्तो रमाइलो लागेको, तपाईँले दारी पाल्छन्, कपाल पाल्छन्, यो पाल्छन्, अनि थिएटरमा चाहिँ अनिखेर साइडमा झोला कपडाको बोकेर हिँड्छन् होइन, अनि विथ एकदम यो
झोला हो, with due respect है, विथ ड्यु रेस्पेक्ट। चलचित्रमा चाहिँ किन डिरेक्टरहरू चाहिँ नि चुकिराख्नु भएको छ?
खै अब यो कुरामा यो चित्त दुखाइ किन, अब मेरो पर्सनली त्यस्तो न छैन, केही छैन, त्यस्तो केही चित्त दुखाइ छैन।
चित्त दुखाइ केही छ फिल्म मेकरहरूसँग? कलाले भरिपूर्ण भरिएको व्यक्ति नाटक घरमै भेट्ने हो नि।
म यसरी नै भन्छु, हाम्रो पुस्ताले गरेको थिएटर इस्टाब्लिस।
हर एक मान्छे आफ्नो समयको साक्षी हो। हर एक मान्छेले आफ्नो समयको कुरा लेखे इतिहास बन्छ। यही भनाइबाट हामी आजको कार्यक्रम प्रारम्भ गर्न चाहन्छौँ। नमस्ते, म दिपेन्द्र पन्त। फरक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी कला क्षेत्रसँग जोडिएर कुराकानी गर्छौँ। रङ्गमञ्च, नाटक, अभिनयसँग जोडिएर विशेष कुराकानी गर्छौँ। 300 भन्दा बढी ड्रामा गरिसक्नु भएको, कैयौँ चलचित्रहरूमा अभिनय गरिसक्नु भएको आजको हाम्रो पाहुना उम्दाको कलाकार हुनुहुन्छ। उहाँलाई हामीले सम्मानका साथ ड्रामा क्विन पनि भन्ने गर्छौँ। पछिल्लो समय शिल्पी थिएटरमा मिस मेनुका नामक नाटक मञ्चन भइरहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ कलाकार सरिता गिरी। म्याम नमस्ते, फरक संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
म्याम, पछिल्लो समय जिन्दगी कस्तो चल्दैछ?
एकदमै रमाइलो, एकदमै रमाइलो यो हिसाबले कि नाटक गर्न पाउँदा म त्यसै पनि रमाउने मान्छे, त्यही भएर मेरो लाइफ अहिले एकदमै मस्तको चलिरहेको छ।
हजुर,
किन चलिरहेको छ भने जतिखेर यो मिस मेनुकाको रिडिङ गर्ने प्रोसेसदेखि लिएर अहिलेसम्म आइपुग्दा, आजको डेटसम्म आइपुग्दा चाहिँ त्यो क्यारेक्टरसँग चाहिँ म एकदमै इन्जोय गरिरहेको छु, त्यही भएर एकदमै मजा लागिरहेको छ।
मिस मेनुकामै भइरहेको छ बाहिर होइन, प्रसङ्ग हामीले निकालिहाल्यौँ। यो कहिलेसम्म लाग्दैछ म्याम थिएटरमा र कुन थिएटरमा लाग्दैछ?
यो चाहिँ 32 पुतली शिल्पी थिएटरमा अहिले नियमित रूपमा मञ्चन भइरहेछ।
हजुर,
यो चाहिँ पर्सि 6 गतेसम्म, भदौ 6 गतेसम्म चाहिँ नियमित मञ्चन हुँदैछ र 5:15, शनिबार चाहिँ 200 हुन्छ, 1 बजेर त्यही नियमित 5:15मा।
यसको समय, मञ्चन हुने समय 5:15। हजुर, मिस मेनुका यो फ्रान्सेली नाटक हो, नेपालीमा रूपान्तरण भएको होइन। यो मिस मेनुका नाटक चाहिँ हामीले किन हेर्ने र यसमा मुख्य कथा विषयवस्तु के रहेको छ?
यो फ्रान्सेली नाटक ट्रान्सलेसन मात्रै होइन, एडप्टेसन नै हो यो। अलिकति अब फरक हुन्छ एडप्टेसन गर्नु र ट्रान्सलेसनमा चाहिँ अलिकति फरक नै हुन्छ। ट्रान्सलेसन गर्दाखेरि चाहिँ त्यहाँ भएका सबै विषयवस्तुदेखि लिएर इभन क्यारेक्टरको नामदेखि लिएर जे छ त्यही नै रहन्छ। तर एडप्टेसन भनेपछि हाम्रो नेपालको परिवेश, यहाँ भएका घटनाक्रम, कसरी त्यसलाई एडप्ट गर्ने, के कुन विषयलाई चाहिँ लिएर गर्ने भन्ने कुरा चाहिँ पुरै एडप्टेसन, त्यसको रूपान्तरण नै हुन्छ।
हजुर,
भनेपछि अहिले चाहिँ त्यो भइरहेछ, एडप्टेसन गरेर भइरहेछ।
यसमा कथा विषयवस्तु मुख्य के छ म्याम?
कथा विषयवस्तु चाहिँ अब छ शास्त्रको यो रेस्पेक्टफुल प्रस्टिट्युट पढ्नु बारे हो भने चाहिँ धेरैलाई थाहा छ, किन त्यहाँ चाहिँ रियल स्टोरीमा चाहिँ ब्ल्याक र व्हाइटको स्टोरी छ।
हजुर
त्यहाँको त्यो समयमा चाहिँ कालो र गोरोको द्वन्द्व, मतलब त्यतिखेरको त्यो द्वन्द्व त अहिले पनि छ, त्यतिखेरको त्यो एकदमै ज्वलन्त लेखिएको नाटक यो एकदमै रेभोल्युसन नै ल्याएको भन्छौँ त्यो युरोपमा चाहिँ यो नाटकले होइन।
हजुर हजुर
अनि तर हाम्रो देशमा चाहिँ हाम्रो उसमा चाहिँ छैन, कालो र सेतोको गोरोको कथा छैन, मतलब यहाँ त्यो रेसिजम छैन भनौँ न।
हजुर
नभएपछि यहाँ चाहिँ के गर्ने भन्दा चाहिँ विषयवस्तु एकदमै राम्रो छ नाटक, त्यो बेलामा एकदमै राम्रो लेखेको छ शास्त्रले भनेपछि अहिलेको त्यो नाटक गर्दा अहिलेको परिवेशमा चाहिँ कसरी गर्ने भन्दा हाम्रो के छ त यहाँको जातीयताको कुरा छ, भिन्न विभेदताको कुरा छ भनेपछि त्यो मधेस र पहाड र यहाँको बिचको द्वन्द्व पक्कै पनि छ।
हजुर
भर्खर रिसेन्ट भइरहेका कुराहरू पनि छन्, भयो भर्खरै सुनसरीमा पनि त्यत्रो कुराहरू भयो।
हजुर
यो हरेक इयर चाहिँ केही न केही मधेस मुलुकले गुमाउनै पर्छ होइन, जातीयताको हिसाबले, उनीहरूको स्वतन्त्रताको कुराले, कहिले कहिले नागरिकताको कुराले, कहिले आफ्नो आइडेन्टिटीको कुराले, धेरै कुराहरू आफ्नो विभेदको, जातको, रङभेदको कुराहरू छ त हाम्रो यो दुईटा बिच तराई र हाम्रो पहाडियासँगको त्यो विभेदता छ र राज्यले हेर्ने उनीहरूलाई जसरी पहाडिया मुलुकले जसरी हामी मधेस मुलुकलाई हेर्छौँ त्यो विविधता छ, त्यही विविधताको लागि लिएर एडप्टेसन त्यसरी गरियो।
हजुर। मैले हिजो हजुरको अभिनय यहाँ नाटक शिल्पी थिएटरमा हेर्ने मौका पाएँ होइन। मलाई त्यो हिजोको ह्याङ अलिअलि छ होइन। मैले प्रसङ्ग किन निकाल्दै भन्दाखेरि मैले चलचित्र पनि यहाँको केही चलचित्र पनि हेरेको छु होइन। अनि थिएटरमा हजुरले जुन आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ, अब यही मिस मेनुकाकै कुरा गर्दाखेरि पनि बोल्ड ब्युटी होइन, एकदमै चाहिँ नै वाउ हेर्दाखेरि होइन। मुभीमा चाहिँ फरक किन देख्छौँ हामी? मुभीमा पनि त त्यही खालको पनि त होइन, त्यत्रो एक डेढ डेढ घन्टाको चाहिँ नि अभिनय त तपाईँले त्यहाँ गरिराख्नु भएको छ, बोल्ड ब्युटी त्यो क्यारेक्टरवाला। चलचित्रमा हामीले तपाईँलाई किन त्यो खालको क्यारेक्टरमा देख्दैनौँ?
कस्तो रमाइलो कुरा, नदेख्नुको कारण नलेखेको होला होइन।
हजुर,
एउटा राइटरले त्यस्तो खालको अब छ, लेखेको त छ, तर लेख्ने आँट गरिएको बावजुद पनि हामीलाई मलाई नलिने आँट नगर्नु भयो कि ट्रस्ट नभए होला सायद, म माथि त्यो विश्वास नभएको होला सायद डिरेक्टरलाई या हाम्रो राइटरलाई होइन। यही भन्छु म, एकचोटि थिएटर आएर भिजिट गर्नु होला भन्छु जस्तो लाग्छ मलाई।
गजब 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 गर्नुभएको छ। मलाई त साँच्चीकै गजब लाग्यो। मैले भने नि ह्याङ हिजोको अहिले पनि छ होइन, यो गजब लाग्यो मलाई चाहिँ एकदम असाध्यै मन पनि परेको।
हो, म त्यही भन्छु, मलाई यो मसँग आइपुग्नको लागि होइन भन्नुहुन्छ हजुरले फिल्ममा नदेख्नुको, यस्तो क्यारेक्टर नदेख्नुको कारण किन होला त भने मसँग आइपुग्नु नै भएको छैन, उहाँले सुन्नु मात्रै भएको छ क्या, हेर्नु भएको छैन, हेर्नु नै भएको छैन। हेरेर थाहा हुन्छ नि त यो क्यारेक्टरले चाहिँ सरिता गिरीले चाहिँ कस्तो खालकोसम्म क्यारेक्टर गर्न सक्दो रहेछ भन्ने चाहिँ थाहा हुन्थ्यो नि त होइन। सुन्नु भएको छ गजब काम गर्नुहुन्छ सरिता गिरीले चाहिँ थिएटरमा, तर हेरेको छ हुनुहुन्न, उहाँहरूले काम हेर्नु भएको छैन, हेर्नु नै भएको छैन। थिएटरमा आएर भिजिट गरिदिएर हेरिदिएर अनि पो थाहा हुन्छ, ए अँ उसले चाहिँ त्यो मात्रै क्यारेक्टर होइन कि अरू क्यारेक्टर पनि गर्न सक्ने रहेछ भन्ने चाहिँ त्यो ट्रस्ट बिल्ड हुन्थ्यो होला सायद, अब हेर्नु भएको छैन उहाँले।
अरू अरू एउटा 50-55 वर्षको मान्छेको, मलाई जहाँसम्म लाग्छ 21 वर्षको उमेरमा तपाईँले 45-50 वर्षको आमाको उमेरको क्यारेक्टर निर्वाह गर्नुभयो।
अफकोर्स
अब अहिले एज कति हुनुहुन्छ मलाई थाहा छैन होइन, तर अहिले हजुरले त्यो एउटा बोल्ड ब्युटी क्यारेक्टर गरिराख्नु भएको छ नि त, यस्तो मिठो अभिनय गर्नुभएको छ। म्याम कसरी आउँछ यो, के छ यसको टिप्स, टेक्निकहरू केही हुन्छ भनेको?
एउटा एक्टरलाई टिप्स भन्दा या टेक्निक भन्दा पनि के हो भनेदेखि त्यो क्यारेक्टर लिइसकेपछि त्यो गर्छु भनेर डिरेक्टरले या ट्रस्ट गरिदिएपछि, आर्टिस्टलाई ट्रस्ट गरेपछि हामी थिएटरमा चाहिँ के ट्रस्ट गर्छौँ भने, के विश्वास राख्छौँ भने 16 वर्षदेखि या एकदमै सानो क्यारेक्टरदेखि 60-70 वर्षसम्मको क्यारेक्टर भूमिका निभाउन सक्छौँ भन्ने चाहिँ हामीलाई त्यो विश्वास छ। किनभने लामो समयसम्म प्र्याक्टिस हुन्छ, एनालाइज हुन्छ, त्यो विषयमा रिसर्च हुन्छ, त्यो मैले कुन चाहिँ क्यारेक्टर गर्न लागेको छु भन्ने कुराको चाहिँ ठुलो रिसर्च हुन्छ। अनि त्यही हो, त्यो प्रोसेसमा जाँदाखेरि चाहिँ मैले गर्ने भनेको त्यो प्रोसेस छ नि त, कति हाम्रो सोसाइटीमा छ, हलिउडको मुभीमा हेर्न पाइन्छ, बलिउडको मुभीमा त्यस्तो क्यारेक्टरहरू हेर्न पाइन्छ, तर म त्यो क्यारेक्टर भन्दा पनि त्यसलाई चाहिँ ठ्याक्कै साइडमा लगाएर, हेरिएका क्यारेक्टरलाई भन्दा साइडमा लगाएर अर्को एउटा नयाँ क्यारेक्टर आफैले बिल्ड गर्छु, म आफै नै त्यसलाई जन्माउँछु भनौँ न, एउटा म आफै क्यारेक्टर। अनि त्यो क्यारेक्टर कस्तो खालको नेचरको छ, त्यो क्यारेक्टरले के गर्छ, देखिरहेको सोसाइटीमा देखिरहेको, हामीले फिल्महरूमा हेरिरहेको भन्दा के फरक गर्न सकिन्छ भनेर म रिसर्च चाहिँ गर्छु। त्यो क्यारेक्टरलाई म आफै जन्माउँछु अनि डिरेक्टरसँग कुरा गर्छु, यो क्यारेक्टर चाहिँ यस्तो हुनसक्छ। अनि डिरेक्टरले पनि भन्नुहुन्छ नि त, यो क्यारेक्टरको चाहिँ बाउन्ड्री यति हो, यो क्यारेक्टर यस्तो खालको, यसले यसरी चरित्र निर्माण गर्न सक्छ भनेपछि दुईजनाको कुरा एक ठाउँमा ल्याएपछि चाहिँ यो क्यारेक्टरलाई चाहिँ यसरी त्यो प्रोसेसमा जान्छु म, जो कि मैले देखिरहेको क्यारेक्टर चाहिँ म कहिले पनि गर्दिनँ।
हजुरको मिस मेनुका जुन नाटक छ हाउसफुल हामीले देखिरहेको छौँ। हिजो पनि म आफैले पनि प्रत्यक्षदर्शी त्यसको, त्योभन्दा एक दुई दिन अगाडि पनि हाउसफुल नै थियो, हाउसफुल हुने क्रम जारी छ होइन।
हजुर।
कस्तो लाग्छ आफ्नो कलालाई यति धेरै, यो चलचित्र पनि होइन फेरि हलमा जाने होइन, त्यो सिस्टम पनि होइन नि त, टक्क जाने शान्तसँग बस्ने एउटा आफ्नै डिसिप्लिन छ नाटक घरको होइन। कस्तो लाग्छ पछिल्लो समय अब नाटक त्यति धेरै चलेको हामी देख्दा पनि देख्दैनौँ होइन, त्यस्तो धेरै सुन्दैनौँ होइन, तर तपाईँको मिस मेनुका नाटक सुपरहिट भइरहेछ नि त, भनेको हाउसफुलका हिसाबले मैले हेर्दाखेरि होइन, कस्तो लाग्छ एउटा कलाकारलाई?
यो कलाकारलाई त एकदमै रमाइलो कुरा हो, एकदमै राम्रो कुरा हो। आफूले महिनौसम्म प्र्याक्टिस गरेको कुरा, महिनौसम्म त्यो मेहनत गरेको कुरा चाहिँ एक्टरलाई अडियन्सै चाहिने हो।
हजुर
अडियन्स चाहिन्छ, दर्शक आएर हेरिदिनु, जति सक्दो हाउसफुल भइदियोस्, सोल्ड आउट भइदियोस् भन्ने। किनभने 20जना अडियन्स आएर हेरेपछि उहाँले 50जना अडियन्स पठाउनुहुन्छ, हाम्रो त्यो बिलिभ हो नि त। भनेपछि हामीसँग त एकदमै मिडिया माझी गर्ने या ठुल्ठुलो होर्डिङ बोर्डिङमा राख्ने या मतलब एडहरूको लागि उ गर्ने हामी त्यो होइन, हामी त्यो गर्न सक्दैनौँ।
छैन।
त्यो थिएटरको रङ्गमञ्चको त्यो ऊ पनि होइन जस्तो लाग्छ कि होइन। अनि हामीले चाहिँ एउटा अडियन्सले 10वटा अडियन्स बोकेर आउने हाम्रो मान्यता हो। किन त्यसको लागि के हुनु पऱ्यो भने नाटक एकदमै राम्रो हुनु पऱ्यो, समय समाज सान्दर्भिक हुनु पऱ्यो, क्यारेक्टरले एउटा पात्रले गरेको त्यो काम राम्रो हुनु पऱ्यो, त्यहाँ सबै चिज राम्रो हुनु पऱ्यो। एज एन एक्टरले मात्रै गरेको काम होइन कि त्यहाँनिर त्यो सेट ओभरअल लाइटिङको कुरा, सेटको कुरा, त्यो अडियन्सले चाहिँ 1 घन्टा 1.5 घन्टा हेरिसकेपछि चाहिँ बाहिर आएर चाहिँ ओहो मैले बोल्न सकिनँ नाटकको बारेमा, स्पेसलेस होस्, उसलाई के कुराको विषयमा कुरा गर्ने क्युरियस होस्, नाटक त्यो हुनुपर्छ जस्तो लाग्छ।
ओभरअल
त्यही भएर अहिले मिस मेनुका अघि हजुरले भने जस्तो चाहिँ नाटक चलिरहेछ, नाटक चलिरहेछ, भव्य चलिरहेछ, मिस मेनुका एकदमै राम्रो चलिरहेछ, त्यसमा डाउट छैन।
चलिरहेछ, भव्य चलिरहेछ। हजुर,
तर हरेक थिएटरमा अहिले नाटक चलिरहेछ, 5-4वटा थिएटर छ अहिले यो थिएटर हलमा चाहिँ नाटक चलिरहेछ, मान्छे अडियन्स त्यत्तिकै छन्, एकदमै राम्रो अडियन्स छन्, चलिरहेछ, मजाले चलिरहेछ।
अहिले सबैतिर अरू नाटकहरू पनि चलिरहेको हो। नाटकमा के के कुरा भनेको नाटक मात्रै राम्रो भएर चल्ने हो कि, जस्तो अघि पनि प्रसङ्ग निस्क्यो होइन, जस्तो कस्तो आधुनिक भएको होइन, बस्ने ठाउँहरू, टोयलेट होइन, अनि भनौँ न कफी सपहरू त्यहाँ भएको, त्यो चिजले पनि फरक पार्छ दर्शकलाई? नाटक मात्रै राम्रो भए पुग्छ कि फरक पार्छ अरू चाहिँ?
फरक पार्दैन, त्यो चिजले फरक पार्दैन।
पार्दैन।
किनकि पहिला पहिला हाम्रै गुरुकुलमा हेर्दा पनि न त्यस्तो सभ्य भव्य थियो, मतलब लाइक न एकदमै तपाईँले मण्डला तल अनामनगरमा हुँदा पनि सानो कोजीमा हेरेँ भन्नुभयो होइन, त्यो एउटा त्यो एटमोस्फियरमा पनि हल खचाखच भराभर नै हुन्थ्यो होइन।
हेरेँ मैले, त्यो हुँदा पनि हेर्न त गइयो नि। थियो,
त्यहाँनिर न एकदम ठुल्ठुलो क्याफेहरू थिए, न त्यहाँनिर बस्ने एउटा वासरुम पनि राम्रो थिएन, मतलब कहीँ पनि हाम्रो पुरानो गुरुकुलमा पनि त्यही हो।
थिएन। हजुर,
तर पनि मान्छे अडियन्स त्यसको लागि होइन, नाटक हेर्न चाहिँ लागि चाहिँ आउनुहुन्थ्यो।
नाटककै लागि।
रेगुलर आउने अडियन्स पनि आजको डेटमा पनि उहाँ अडियन्सहरू आउनुहुन्छ, तर त्यो सफा टोयलेट होइन, हाइजेनिक हुनु।
तर मैले पछिल्लो समय मैले जोड्न खोजेको चाहिँ त्यो चिज भई पछिल्लो समय देखियो नि त, शिल्पी थिएटरमै त्यो चिज देखियो होइन, टक्क चिटिक्क सफा राम्रो होइन, त्यो नाटक त राम्रो हुनै पर्यो, त्यो चिज हुँदाखेरि सायद प्लस पोइन्ट हुन्छ कि भन्ने मैले प्रसङ्ग जोड्न खोजेको हो।
हजुर। त्यो अफकोर्स त्यो त हुन्छ, हाइजिनको कुरा आउँछ।
हुनु पर्यो नि त्यो त।
रङ्गमञ्चमा जाँदाखेरि चाहिँ छ्या कस्तो जे छुँदा पनि छि, टोयलेट जाँदा पनि छि, या एउटा बस्ने क्याफे पनि, क्याफे सेक्टर पनि छि भयो भने त हाइजिनको कुरा आउँछ नि त। त्यहाँ त अडियन्सलाई त अलि सफा छैन, अलि थिएटर फोहोर हुन्छ, त्यसले त पक्कै पनि आउने दर्शकलाई त डिस्ट्र्याक्ट त गर्छ, उहाँलाई आउन नमन त बनाउनु त पक्कै पनि बनाउँछ।
फरक पर्छ।
हाइजिनको कुरा हुन्छ, त्यो राख्नुपर्छ। जस्तो अहिले मण्डलामा जाँदा फिल्म हलमा बसेर आनन्दले फिल्म हेरे जस्तो हुन्छ, राइट?
जस्तो मैले मिस मेनुका हेरेँ होइन, अब म 5जनालाई ल्याउनलाई त नाटक राम्रो मात्रै भएर त नहोला नि त, भनेको मैले त हेरिसकेँ, अब मलाई दोस्रो चोटि हेर्नलाई त त्यहाँ भनेको त्यो इन्भाइरोमेन्ट सराउन्डिङ कस्तो छ भन्ने चिजले इम्प्याक्ट पार्छ नि त।
हजुर, अफकोर्स पार्छ। शिल्पी पनि अहिले हेर्दाखेरि आनन्द छ, एसीमा बसेर नाटक हेर्न पाइन्छ, राइट?
आनन्द
हरेक थिएटरमा जानुहोस्, अहिले त्यो गर्मी खानु पर्दैन।
पर्दैन।
चाहिन्छ यो चिजहरू चाहिन्छ। समय सँगसँगै त्यो बेलामा पैसाको अभाव थियो होला, त्यो चिज राख्न सकेन होला, नराख्दा राख्दै पनि हामीले पनि राख्यौँ, दुई चारवटा एसीहरू त नराखेको होइन, गुरुकुलमा राख्यौँ र त्यो बेलामा हामीले जति सक्नु गरेको चाहिँ हो।
हेरियो हेरियो। हजुर,
तर अहिले आइपुग्दा, यो समयमा आइपुग्दा चाहिँ थिएटरलाई चाहिँ कमर्सियल बनाउनु पर्छ, किन कमर्सियल भ्यालु पनि चाहिन्छ। भोलि हाम्रा देशका माननीयज्यूहरू नाटक हेर्न आउनु हो भने चाहिँ अब के आउनुहुन्छ, आउनुहुन्थ्यो।
आउनुहुन्छ होला, अहिले त कला क्षेत्रकै हुनुहुन्छ, फेरि धेरै आउनु पनि हुन्छ होला।
खोइ खोइ थाहा छैन, अब आउनु भएको छैन होइन, तर आउनु पनि भयो। जस्तो अस्ति रामवरण यादवजी आउनुभयो होइन, अनि सिकेलाल सर आउनुभयो भनेको आउनुहुन्छ नआउने होइन, तर उहाँलाई पनि त त्यो कम्फर्ट जोन हेर्दाखेरि तर उहाँलाई यो आवाज पनि हुनु जरुरी छ। फिल्म हेर्न जाँदाखेरि चाहिँ सबै चिज त्यो कुराहरू देखिन्छ होइन, हाइजिनदेखि लिएर सबै कुरा, तर थिएटरमा आउँदाखेरि चाहिँ थिएटरको स्थिति कस्तो रहेछ भनेर उहाँहरूलाई आभास हुनु पनि जरुरी छ। किन समय सँगसँगै डेभलप हुँदै जानुपर्छ सबै चिजको। कला साहित्यको डेभलप भएको छ भने रङ्गमञ्चको पनि डेभलप हुनु जरुरी छ।
हुनुपर्छ।
एउटा व्यक्तिले डेभलप गरेर केही पनि हुँदैन। उहाँले हामीले जति पनि थिएटर छ काठमाडौँमा, जतिवटा थिएटर छ या काठमाडौँभन्दा बाहिर अझ यो त अवलोकनै गर्न पाइएको छैन, काठमाडौँ बाहिर कतिवटा थिएटर छ भनेर त राज्यलाई नै थाहा छैन, कसैलाई पनि थाहा छैन।
थाहा छैन।
त्यहाँ कसरी चलाइरहेछ, कसरी रनिङ भइरहेछ थिएटर भन्ने नै थाहा छैन। काठमाडौँमा जति छ थिएटर त्यसमा कमसेकम डेभलप हुँदै हुँदै परिवर्तन हुँदै हुँदै यहाँसम्म त आइपुगेको छ।
आइपुग्यो। अहिले त धेरै राम्रो नि।
एउटा एसीबाट पाँचवटा एसी राख, तर व्यक्तिले गरेको हो नि त यो त। एउटा व्यक्तिको जमर्कोबाट, एउटा व्यक्तिको आत्मबलबाट, एउटा व्यक्तिको चाहना इच्छा शक्ति भएर न आज चेन्ज भएर यति भएको हो नि त। तर कसलाई भन्ने, कसलाई ढोका ढकढकाउन जाने होइन। नाटक चाहिँ नाटक राम्रो सबैले गर्न खोज्छन्, सबैले गर्नुहुन्छ, हरेक थिएटरले नाटक भव्य होस्, राम्रो होस्, तर अडियन्ससम्म हामीले अडियन्ससम्म पुग्नको लागि चाहिँ कसरी जाने, त्यहाँ अडियन्सलाई कसरी पुगाउने, थिएटरमा चाहिँ नाटक भइरहेछ भनेर चाहिँ ल्याक छ।
यहाँले एउटा व्यक्तिले मात्रै यो गरायो भन्नुभयो होइन म्याम, जस्तो सङ्गीत तथा नाट्य प्रतिष्ठानको भूमिका के हुन्छ यस्तो कुराहरूमा, उहाँहरूले कसरी लिइराख्नु भएको छ यस्तो कुराहरूमा? उहाँहरूको पनि त भूमिका होला, के गर्नुहुन्छ उहाँहरूले?
अफकोर्स त्यसैको लागि
केही भनेको आफ्नो तर्फबाट उहाँहरूले जो संस्था हो नि त, संस्थाले त साथ सहयोग गर्छ, अवलोकन गर्छ। हजुरले यो प्रसङ्ग निकाल्दै गर्दा यो ठ्याक्क ब्याक अफ the माइन्डमा आइहाल्यो मेरो होइन, त्यही भएर मैले सोधाइहाल्यो।
अब भन्नु नै पर्दाखेरि सङ्गीत नाट्य एकाडेमी यसैको लागि हो, जो एउटा गा भन्छ नि, एउटा प्यारेन्टिङको लागि रङ्गमञ्च या साहित्य क्षेत्रमा जोडिएका कुनै पनि विधा, सङ्गीत नाट्य एकाडेमी यी विधाहरूलाई हेर्ने एउटा संस्था भनौँ, अब गार्जेन भनौँ न, के भइरहेछ रङ्गमञ्चमा चाहिँ, के के भइरहेछ, के के गतिविधि भइरहेछ, के चाहिँ चाहिने भयो, के को ल्याक छ, यहाँ चाहिँ के कुराको चाहिँ कमी कमजोरी छ, कसरी सस्टेन र सर्भाइभ गरिरहेछन् यहाँका आर्टिस्टहरूले।
हजुर, संस्था भनौँ न, गार्जेन भइरहेछ।
यहाँ त एकदम फ्रिलान्सर, यहाँ ल अझ हामी त कुनै पनि संस्थामा जोडेका होलाौँ, एउटा नाट्य संस्थामा जोडेका होलाौँ, तर यहाँ यति धेरै फ्रिलान्सर एक्टरहरू छन्, उहाँहरूको लाइफ कस्तो सर्भाइभ होला। म जिन्दगीभर नाटकै गर्छु, रङ्गमञ्चमै चाहिँ काम गर्छु भन्ने पनि वातावरण छैन। त्यो इन्भाइरोमेन्ट किन छैन भने सर्भाइभ कसरी गर्ने भन्ने कुरा हुन्छ। थिएटरबाट आएको थोरै अमाउन्टले उसको लाइफ चल्दैन। अनि त्यही चिजलाई हेर्नको लागि चाहिँ सङ्गीत नाट्य एकाडेमी खुलेको हो जस्तो लाग्छ। 4 वर्षको अब यो अहिलेको कार्यकाल 5 वर्ष पुग्छ।
हजुर।
5 वर्ष पुग्दाखेरि 4 वर्षको कार्यकालमा मलाई त थाहा नै थिएन ए नाट्य एकाडेमी, सङ्गीत नाट्य एकाडेमी छ, तर के के काम गर्छ भनेर थाहा थिएन। टु बी अनेस्ट थाहा थिएन।
अनि यो नाटकहरू कसले आयोजना भनेको व्यक्तिले गरेर आयो र?
यो व्यक्तिले नै गरे, संस्थाको व्यक्तिले। अब अहिलेसम्म त भइरहेको सबै
यो नाटकलाई आयोजना गर्ने, यसलाई निरीक्षण वा संरक्षण वा अवलोकनका कुरा त नाट्य प्रतिष्ठान जुन छ यसले गर्ने, यसको मुख्य कामै यही हो नि।
छैन, छैन। अहिलेसम्म त गरेको छैन। अबको let's hope अहिलेको अब अहिलेको जुन पाँचौँ कार्यकालमा आइपुग्दाखेरि हाम्रो अब ब्रजेश सर कुलपति हुनुभएको छ होइन, प्राज्ञहरू पनि थिएटरबाटै राम्रो राम्रो थिएटरको आर्टिस्टहरू जानुभएको छ, सरस्वती चौधरी होइन, विजय विस्फोट सर जानुभएको छ।
हजुर।
Let's see उहाँहरूले थिएटरमा लामो समयदेखि लामो समय, अझ विजय विस्फोट दाइले त हाम्रो त सिनियर भनौँ न, धेरै वर्ष धेरै डिकेट थिएटरमा काम गरेर अनि यही नाट्य संस्थालाई भएन, हामीलाई निरीक्षण भएन, हामीलाई एउटा पुगेन, उहाँहरूले हेर्नुपर्ने चिजहरू हेरिरहनु भएको छैन भनेर लामो समयसम्म विरोध गर्नुभयो। बाहिरै बसेर विजय विस्फोट सर पुग्नु भएको छ, अहिले प्राज्ञ हुनुभएको छ। Let's see यस्तो थिएटरबाट सरस्वती चौधरी जो थिएटरमा लामो समय काम गरेर जानुभएको भनेपछि अब उहाँहरू पुगेपछि ब्रजेश सर आफै पनि अब कला साहित्यसँग जोड्नु भएको, वर्षौँदेखि काम गरिरहनु भएको छ।
हजुर।
Let's see hope, हामीलाई होप चाहिँ छ, केही न केही चाहिँ हुन्छ। उहाँले अस्ति थिएटर भिजिट पनि गर्नुभयो त्यो संस्थाले होइन, नाट्य यो अब हाम्रो जति नाट्य यहाँ छन् संस्था छन् सबै थिएटर भिजिट गर्नुभएको छ।
हजुर।
उहाँलाई थाहा पनि छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लामो समयदेखि थिएटर कसरी रन भएको छ भनेर थाहा छ। तर पनि आएर पहिलोचोटि हो यो पाँचौँ कार्यकालको टिमले चाहिँ आएर चाहिँ सङ्गीत नाट्य एकाडेमीको टिमले चाहिँ आएर चाहिँ हामीलाई निरीक्षण गरेर जानुभयो थियो पहिलोचोटि।
पहिलोचोटि।
त्यो चाहिँ which is so good, त्यो हाम्रो लागि चाहिँ सकारात्मक कुरा हो। पोजिटिभ लिउँ न, पोजिटिभ हुनुपर्छ हो।
भिजिट त गर्नुभयो एटलिस्ट,
एटलिस्ट भिजिट गर्नुभयो, थाहा पाउनुभयो, अनि केही देख्नुभयो होला, त्यहाँ भएका त्यो भित्ताका वालहरू देखेर जानुभयो होला, त्यहाँ म्यासअप भएका सामानहरू देखेर जानुभयो होला, व्यवस्थित गर्ने ठाउँ छैन, गाडी पार्किङ गर्ने ठाउँ छैन, थिएटरको कोजी थिएटर हुन्छ, त्यो सब चिज त देखेर पहिला पनि देख्नु भएको, तर आफू त्यो कार्यकालमा एउटा संस्थापक, एउटा मतलब एउटा जिम्मेवारी भएर त्यहाँ बस्दाखेरि चाहिँ पक्कै पनि हेर्ने पहिला अडियन्सको नजर हेर्दाखेरि र अहिले एउटा शुद्ध अडियन्स भएर जाँदाको नजरले हेर्नु र अहिले एउटा संस्थामा बसेर जिम्मेवारी लिएर हेर्दाखेरिको चाहिँ फरक देख्नुभयो होला जस्तो लाग्छ मलाई।
केही देख्नुभयो होला। जिम्मेवारी बोकेर, जिम्मेवारी लिएर
Let's hope राम्रो हुन्छ।
हामीलाई आशा छ, आशावादी हामी छौँ, राम्रो गर्नुहुन्छ उहाँले भन्ने कुरामा।
छौँ।
म थिएटरतिरै फर्किएँ म्याम। यो यतिका लामो समयदेखि कला क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ होइन? रङ्गमञ्चमा के कस्ता खालका दर्शकहरू प्रत्यक्ष रूपमा भेट्नुहुन्छ यहाँले? कस्ता खालको, कस्तो मनसाय हुन्छ नि, लाइभ हेर्नुहुन्छ नि त तपाईँको कला। अब बिचमा भनौँ न थिएटरभित्र कसैले उटिङै गरिदिने सामान्य हिसाबको त्यतिसम्म एक्सक्युज पनि हुन्छ होला भनेको एकदमै कला एकदमै मन परिसकेपछि हुन त त्यो कुराहरू अलाउड छैन होला होइन? कस्तो खालको दर्शकहरू आउनुहुन्छ, प्रतिक्रिया कस्तो दिनुहुन्छ?
अब कोही यही मिस मेनुकाकै कुरा गर्छु ल म।
हुन्छ,
अब प्रतिक्रिया उहाँहरूको कस्तो हुन्छ कहिलेकाहीँ नाटक हेर्दा हेर्दै अनि तपाईँलाई त थाहा छ नि त, अब त्यहाँ बोल्न पाइँदैन, पिन्च ड्रप साइलेन्स, हुटिङ गर्न पाइँदैन, सिटी बजाउन पाइँदैन, ताली मन पऱ्यो भने
हो, पाइँदैन, पाइँदैन। मन त लाग्छ नि, मन त लाग्छ नि सिटी बजाउन।
ताली बजाउन पाइँदैन, राइट? अब त्यो हुँदा हुँदैन, त्यसको बावजुद हुँदा हुँदै नि आजभन्दा एक हप्ता अगाडि चलिरहेको थियो नाटक, हाउसफुल थियो होइन, मिस मेनुका चलिरहेको थियो। एकजना दर्शकले उहाँलाई त्यो क्लाइमेक्स, हाम्रो नाटकको क्लाइमेक्स त थाहा छ नि होइन, अनि उहाँले के गर्नु भने सिटी बजाएर ताली बजाइदिनु भयो।
हजुर, थाहा छ, मैले हेरेको छु।
अब के गर्ने, अब हामीले वी क्यान त्यो रोक्नै सक्दैन हामीले, किन रोक्न सक्दैन? उहाँको फिल हो त्यो, उहाँको त्यतिखेरको आक्रोश हो। ए ठोक्दै गोली पनि भनिदिनु भयो एक दिन होइन, एकजना अडियन्सले, मैले जतिखेर त्यो ट्रिगर गर्छु होइन, त्यो गर्दाखेरि ए ठोक्देऊ मेनुका भनिदिनु भयो।
त्यो सिनहरू छ, सिन छ नि त त्यहाँ।
अब ठिक छ, ए हुन्छ त्यो, हामीले त फिल्ममा सिटी बजाउन पाइन्छ, ताली बजाउन पाइन्छ, एउटा एक्टर मन परेको एक्टर आयो भने हुटिङ गरेर त्यो यो चाहिँ थिएटरमा छैन, तर पनि त्यो भित्रको आक्रोश निक्लेको उहाँहरूको।
आइहाल्छ नि।
अनि भएको छ यस्तो धेरैचोटि भएको छ जो चाहिँ त्यो लास्टमा चाहिँ ठोक्दै गोली, है मेनुका ठोक्दै गोली भन्ने पनि सुनिरहेको हुन्छु होइन। अनि कतिले बिचरा त्यो ताली पनि यसरी बजाउनु चाहिँ त्यो रोकिहाल्ने क्या, मतलब लाइक त्यो आएको हो कि भित्रदेखि।
हामी बसिरहेको थियौँ होइन, अनि त्यो एकदम राम्रो, सबैलाई राम्रो लागेको रहेछ होइन। अनि त्यसपछि सबैले ताली त्यो रोकेर बसिराख्नु भएको रहेछ क्या होइन। अनि त्यो ठ्याक्क लाइट बल्ने बित्तिकै यस्तो जोरले चाहिँ नि ताली बज्यो है।
हजुर हो, त्यो रेस्पोन्स र अनि बाहिर निस्किसकेपछिको रेस्पोन्स चाहिँ फेरि कस्तो डिफ्रेन्स छ भने, कसैले नाटकै हेर्नु भएको थिएन, ल हौ मैले त फर्स्ट टाइम नाटक हेरेको, मेरो लागि त ग्रान्ड ओपनिङ भयो नाटकको पनि भन्नुभयो होइन। एकदमै धेरै नयाँ अडियन्सहरू पनि देखियो मिस मेनुकामा, एकदमै नदेखिएको अडियन्स, नाटकै नहेरेको अडियन्स, अनि आउँदा उहाँहरूको रेस्पोन्स चाहिँ एकदमै ग्रान्ड नाटक हेर्न पाइयो, अब चाहिँ म चाहिँ रेगुलर नाटक हेर्छु भन्ने प्रतिक्रिया पाइयो। अनि कोही बोल्नलाई केही प्रतिक्रिया भन्दा no word, speechless kind of हुन्छ नि, कतिलाई बोल्न मन लाग्दैन भन्ने कुराहरू धेरै हुन्छ, तर नाटकले नै भनिसकेको छ नि त, अब के बोल्ने, त्यस्तो पनि छ।
speechless.
डिफ्रेन्ट डिफ्रेन्ट एकदमै मिस मेनुकाको त्यो अडियन्स धेरै नै नेगेटिभ त मैले अहिलेसम्म सुनिनँ,
होइन, राम्रो राम्रो छ, राम्रो
कमेन्ट्सहरू सुन्नुपर्छ हामीले, कमेन्ट्सहरू नेगेटिभ पनि, अनि एकदमै राम्रो प्रतिक्रिया र एकदमै उत्साहजनक प्रतिक्रिया छ।
राम्रो। कला क्षेत्रमा कसरी प्रवेश गर्नुभयो भनेको सुरुवाती दिनहरूमा सहज असहज वा के कुराले प्रभावित पार्यो म कलाकार हुनुपर्छ भनेर तपाईँलाई?
मलाई मेरो फेरि कस्तो अर्कै ऊ छ कि यो मिठो खालको, मैले भन्दा कतिचोटि भनी पनि सकेको छु, यो धेरै लामो कथा छ।
प्लिज सुनाउन। हजुर,
म चाहिँ खास नेसनल प्लेयर हो क्या, मतलब म सितोरियोको प्लेयर हो म होइन।
के कुन ए ए
म लामो समय बच्चैदेखि म गेममा एकदमै गेम खेले, मतलब नेसनल प्लेयर नै हो म।
अनि आफ्टर एसएलसी पछि चाहिँ मेरो कलिग, मेरो गुरु भनौँ वीरेन्द्र हमाल अङ्कलले चाहिँ बच्चैदेखि त्यो चाइल्ड आर्टिस्टदेखि नै मलाई सिरियलमा खेलाउनु एकदमै जमर्को गर्नुभएको, खेल न खेल न। अनि मेरो बुवालाई जहिले पनि उहाँको गुनासो के हुन्थ्यो भने अङ्कलको थोरै हिस्ट्री भनिरहेको कुरा हो यो, धेरैलाई थाहा छ।
हजुर, प्लिज भनौँ।
अनि अङ्कलले चाहिँ के भन्नुहुन्थ्यो भने वीरेन्द्र हमाल अङ्कलले, अनि दाइ भएन, छोरा जस्तो भयो यो त, यसले कुटेरै मार्ने भयो, यसले टोलका केटाहरूलाई कुटेर मार्ने भयो, यो त केटा जस्तो भयो, यसलाई छोरा जस्तो, नेचरै छोरा जस्तो हो, यसलाई अलिकति कलातिर ढाल्नु पर्यो, यता यसलाई चाइल्ड आर्टिस्टमा ल्याउनु पर्यो, यसलाई सिरियल खेलाउनु पर्यो, यसलाई नाटक गराउनु पर्यो, सिकाउन पठाउन।
हाल्नु पर्यो।
मरि टेक नटेक्ने, म टेर्दै नटेरिनँ। अनि त्यसपछि आफ्टर एसएलसी चाहिँ के गर्ने त, why not जाउँ न त, अङ्कलले पनि भन्नुभएको छ, सिकौँ न त 2-4 महिना, यस रिजल्ट नआइन्जेलसम्म सिकाउँ न भने त्यो पनि नसिकेको चिज पर्यो। स्कुलमा त अब प्यारेन्ट्स डेहरूमा त नाटक पनि गरियो, फ्रन्ट लाइनमा बसेर गीत पनि गाइयो होइन, अनि गेम पनि खेलियो, कुनै पनि एक्टिभिटिज छोडिएन। तर त्यो चाहिँ मेरो लागि चाहिँ सिकाइको अर्को एउटा त्यो एउटा पहिलो खुड्किलो हो भन्छु म। जुन दिन म वीरेन्द्र अङ्कलको एमआर थिएटर पुरानो भान्सुरमा थियो, एकदमै त्यतिखेर चलेको, बेरु नाचघरहरूमा त्यति नाटक वर्षमा एकचोटि हुन्थ्यो होला, एकाडेमीमा हुन्थ्यो होला वर्षको एकचोटि।
हजुर
उहाँले चाहिँ एमआर थिएटर खोल्नु भएको थियो, रेगुलर नाटक हुने ठाउँ थियो क्या त्यो एमआर थिएटर चाहिँ, नाटक गरि नै रहनुहुन्थ्यो वीरेन्द्र हमाल सरले चाहिँ।
हजुर
अनि पछि म त्यहाँ सिक्न गएपछि गएको 4 दिनपछि उहाँले विजय मल्लको एउटा नाटक पत्थरको कथा भन्ने नाटक स्क्रिप्ट दिनुभयो, अगाडि पढ भन्नुभयो। अनि त्यहाँ चाहिँ अहिलेको एकदमै राम्रो एक्टर राजन खतिवडा दाई हुनुहुन्थ्यो, पहिले त्यहाँ एमआर थिएटरमै राजकुमार पुडासैनी दाई हुनुहुन्थ्यो मभन्दा सिनियर।
हजुर
अनि उहाँहरूले नाटक गर्ने भनेर रेडी हुनुभएको रहेछ, ल पढ भन्नुभयो। अनि त्यहाँ ज्वाला भन्ने एउटा पात्र थिइन् विजय मल्लको। एक त नाटक मलाई त्यो 16 वर्षको उमेरमा नाटकको लिट्रेचर बुझ्नको लागि मेरो लागि दिमागमा एकदमै त्यो कसरी बुझ्ने, त्यहाँमाथि विजय मल्लको त्यो पत्थरको कथा भनेपछि एकदमै अब्सट्र्याक्ट नाटक, एकदमै विरोधाभास नाटक। अनि घरमा लगेर पढेँ, केही पनि दिमागमा आउँदैन, मतलब लाइक एकदमै गाह्रो भयो मलाई त्यो लिट्रेचर बुझ्नलाई। अनि पछि रिहर्सल गर्दै अनि तैँले यो ज्वालाको क्यारेक्टर गर्छस्, मेन क्यारेक्टर, लिड क्यारेक्टर कसरी गयो, मैले म भर्खर आउँदैछु पढ्नलाई, मलाई त म पढ्नलाई आएको, सिक्नलाई आएको भनेर भने। अनि यसैबाट सिकाइ हुन्छ ल भन्यो भने त्यसपछि मैले फर्स्ट नाटकै विजय मल्लको पत्थरको कथाबाट पोखरामा कम्पिटिसन थियो पनि। अनि वीरेन्द्र अङ्कलले गराउनु भयो, 15-20 दिनको रिहर्सलपछि हामी पोखरामा गयौँ। पोखरामा गएपछिको त्यो उसमा एकाडेमीमा, प्रज्ञा एकाडेमीमा, प्रज्ञा भवन भनौँ न, त्यसमा 500-600 जना मान्छे थियो होला नि। त्यो 500-600 जना त्यो ताली र त्यो माया त्यो अहिले पनि म बिर्सिनँ, त्यो नै मेरो इन्सपिरेसन, फर्स्ट ऊर्जा, यति ऊर्जा, ओ my God.
त्यसले ऊर्जा दियो।
त्यसपछि त्यो मेरो फर्स्ट एचिभमेन्ट थियो, त्यो मेरो फर्स्ट नाटक थियो।
त्यो 16 वर्षमा थियो पहिलो।
म खास गेम छोडिदिन्छु भनेर म खास यता आएको, किन मलाई त्यहाँको अलिकति करियर त्यो बेलाको त्यो समयमा चाहिँ अलिकति धराशायी, भोलि यसले के गर्छ एउटा अलिकति सोच्ने, टिनेज लगाइसकेपछि सोच्ने बेला भइसकेको थियो, यसले चाहिँ मलाई काहीँ पुऱ्याउँदैन, मलाई गेमले चाहिँ, किन त्यो बेलाको समय सिचुएसन र गेमको त्यो अलिकति अर्कै खालको भइसकेको थियो, मैले छोड्नुपर्छ जस्तो चाहिँ लागेको थियो।
हजुर। त्यस्तै थियो।
Then after मैले त्यो प्ले गरेपछि चाहिँ मैले यो चाहिँ मेरो लागि त दुइटै कला फेरि सो मेरो अहिले मलाई यहाँसम्म त्यो स्ट्यामिना, त्यो मेरो विलिङ पावर, मैले जति गेम खेलेँ त्यो मेरो लागि त गड गिफ्ट नै हो, किन दुइटै कला हो, त्यो पनि प्रस्तुत गर्ने, यो पनि प्रस्तुत गर्ने, त्यहाँ पनि
हजुर, कला हो। सहज असहज हजुरले त सहजै स्वीकार गर्नुभयो यताको क्षेत्र भनेको घर परिवारको इन्भाइरोमेन्ट कस्तो थियो?
ओ ओ अनि मेरो त फेरि यो जति म यहाँसम्म आइपुग्नु मेरो प्यारेन्ट्सले नै गर्दा म यहाँ आइपुगेँ, फुल सपोर्ट।
परिवार फुल सपोर्ट, फुल सपोर्ट।
फर्स्ट नाटक पोखरामा हेर्न नपाइने, सेकेन्ड नाटक यहाँ एकाडेमीमा गर्ने बित्तिकै मेरो फ्यामिली हो जसले चाहिँ उठेर पहिलो क्ल्याप दिएको। मेरो फ्यामिलीले आजसम्म मलाई यहाँसम्म पुऱ्याउनु नै मेरो फ्यामिली हो भन्छु म चाहिँ। त्यसपछिको त्यो चस्का, त्यसपछिको त्यो ओ my God, त्यो किराले टोकी त गयो होइन, अब टोकिसकेपछि यो त ओ यो दर्शक भनेको त कसैले नपाउने त्यो हुन्छ नि, त्यो यस्तो यो खालको दर्शक मलाई आजसम्म मेरो दर्शकले जति माया गर्नुभयो त्यो मेरो फर्स्ट नाटकले नै, म दर्शकको प्रेरणाले नै म यहाँसम्म आइपुगेँ हो।
किरा लागिहाल्यो नि।
मलाई उहाँले आजसम्म नै माया गर्नुहुन्छ। इभन पोखरामा जाँदा त्यो नाटक हेरेको दर्शकले मलाई आज पनि भन्नुहुन्छ, ओहो त्यो नाटक तिमी त सानै थियौ, नाटक त्यो बवाल थियो तिम्रो क्यारेक्टर, त्यो अहिले पनि म सुन्न पाउँछु भनेपछि यो अचिभमेन्ट आजको डेटसम्म मैले सुन्न पाउँदा चाहिँ त्यो मेरो फर्स्ट नाटकको पोखराको अडियन्सले दिनुभएको प्रेरणा हो र म आजसम्म यहाँसम्म आउनु नै मलाई दर्शकले माया गरिरहनु भएको छ।
आज पनि म्याम, थिएटर आर्टिस्टहरू आर्थिक रूपले आफ्नो जीवनलाई धान्न सहज असहज, यो नाटक गरेर कतिको सहज असहज गाह्रो कस्तो हुन्छ म्याम नाटक मात्रै गरेर? मैले हजुरलाई भनेको होइन, हजुरले प्रतिनिधित्व गर्नुहुन्छ नि त नाटकको हिसाबले यहाँ आउनु भएको छ, कलाको हिसाबले, त्यो हिसाबले मैले यहाँलाई प्रश्न गरेँ।
अब मैले सर्भाइभ हुन सकिँदैन, नाटक खेलेर चाहिँ जिन्दगी चलाउन सकिँदैन भन्यो भनेदेखि हाम्रो अग्रजहरूले हामीलाई अप्ठ्यारो मान्नु होला मेरो कुरामा।
मान्नु होला, तर सत्य
होइन, सत्य फेरि त्यो पनि होइन, हाम्रो सत्य फेरि त्यो पनि होइन, सर्भाइभ गर्न सकिँदैन भन्ने सत्य पनि होइन र सत्य पनि हो।
सत्य के हो भन्ने कुरो
म दुइटै पाटोमा जान्छु। हाम्रो अग्रजहरू थिएटर नै गरेर, रङ्गकर्म नै गरेर, रङ्गमञ्चमै गरेर, रङ्गमञ्चलाई नै यहाँसम्म लिएर आएर गुरुकुलदेखि अहिले यहाँ यति धेरै थिएटरको त्यो इस्टाब्लिसमेन्ट भयो, अहिले सबै सर्भाइभ के अरे थिएटर नै गरेर सर्भाइभ नै हुनु भइरहेछ, थिएटर नै गरेर।
भइराख्नु भएको छ।
किनभने कसैको अघि नै आइसक्यो यो कुरा, न राज्यले दिएको छ, टेवा पुर्याएको छ रङ्गमञ्चलाई, न कुनै आर्टिस्टलाई स्यालेरी बेसमा राखेको छ होइन, गरेको छ त थिएटर चलाएर र थिएटर रङ्गकर्मीलाई नाटक गराएर र पेमेन्ट पनि गराएर चलेको छ।
हजुर।
र अर्को कुरा, अब मलाई होइन, म कतिसम्म मलाई थिएटरमा चाहिँ मैले काम गरेर मैले आफ्नो लाइफ चाहिँ म परिवर्तन गर्छु, योभन्दा अलिकति माथि जान्छु, त्यो अफकोर्स सबै आर्टिस्टलाई हुन्छ, चाहे रङ्गकर्मीलाई होस् चाहे कुनै पनि विधामा बसेको मान्छेलाई त्यो अफकोर्स हुन्छ। अब मैले त्यो लाइफ परिवर्तन गर्नको लागि चाहिँ अफकोर्स सर्भाइभ गरेर परिवर्तन, मेरो लाइफ परिवर्तन गर्नको लागि मैले अहिले जे छ हो फाइनेन्सियली आर्थिक हिसाबले चाहिँ अब योभन्दा अलिकति अब गाडी चढ्छु, एउटा सानो टुक्रा जग्गा किन्छु, त्यहाँ चिटिक्क परेको घर कि बनाउँछु भन्नलाई चाहिँ त्यो परिवर्तन गर्नु
फाइनेन्सियल्ली, आर्थिक हिसाबले त्यो थिएटरबाट चाहिँ त्यो सम्भव छ कि छैन?
अब सम्भव।
तपाईँ वर्षौँदेखि हुनुहुन्छ, यहाँलाई सबै कुरा थाहा पनि छ होइन, भनिदिनु पनि पर्छ होइन, आउने भाइहरू बहिनीहरू त्यही मेन्टालिटीका साथ आउन सक्छन् नि त, भनिदिनु पर्यो।
अब म त्यही त भन्दैछु, अब हुँदैन, सक्दैनन् थिएटरमा रङ्गमञ्चमा चाहिँ यो त्यो डिजायर पुरा गर्न सक्दैनन् भन्यो भने चाहिँ यहाँ फेरि अन्याय हुन्छ।
हजुर,
हाम्रो गुरुहरूले सबै सिनियरहरूले थिएटरबाट नै घर पनि बनाउनु भयो, जग्गा पनि किन्नु भयो, आफ्नो लाइफस्टाइल चेन्ज पनि गर्नुभयो।
राख्नु भयो।
त्यो किन वर्षौँदेखिको मेहनत थियो हो, आजको भोलि हुँदैन।
मेहनत हुँदैन,
आजको भोलि जस्तो फिल्ममा गएपछि रातारात चलिसकेपछि के हुन्छ, नेम पनि हुन्छ, फेम पनि हुन्छ, रातारात ऱ्यान्डम फिल्महरू आउन थाल्छ।
हुन्छ
थिएटरमा 10 वर्ष लाग्छ भने फिल्ममा चाहिँ 2-4 वर्षमै होला, 1-2 वर्षमै होला, या फिल्म रङ्गमञ्चमा 20 वर्ष लाग्ला।
लाग्यो।
मेरो गुरुहरूले पनि, मेरो सिनियरहरूले पनि 30 वर्षपछि 35 वर्षपछि रङ्गमञ्च लगातार गरेर बल्ल घर जग्गा जोड्नु भयो। मैले त्यो फेरि हुँदै छैन भनेर भन्यो भने अन्याय हुन्छ कसलाई, रङ्गकर्म गर्नेहरूलाई, जसले वर्षौँदेखि रङ्गकर्ममा चाहिँ आफ्नो भूमिका निभाउनु भयो, आफ्नो योगदान दिनुभयो।
र
उहाँहरूले न फिल्म खेलेर घर जग्गा जोड्नु भएको, न गाडी, मतलब आफ्नो लाइफ परिवर्तन गर्नुभएको। उहाँले रङ्गमञ्चबाटै त्यो परिवर्तन गर्नुभयो, तर लामो समय लाग्यो, 20औँ 30औँ वर्ष लाग्यो।
रङ्गमञ्चको यात्रामा धैर्य चाहिन्छ।
हो, अब म त्यही आउँदैछु। धैर्यता, धैर्य भनेको कुरा चाहिँ फरक कुरा हो। अब म लाइफ आजको नै भोलि, मैले पनि नाटकै लामो समयदेखि नाटकै गरेर आएको, म रङ्गमञ्चमै हुर्केको, रङ्गमञ्चबाटै म यहाँसम्म आउँदाखेरि मलाई रङ्गमञ्चले नै जोगाइरहेछ। मलाई नपुगेको मतलब मैले रङ्गमञ्चबाट म भोको बसेको छुइनँ। रङ्गमञ्चबाटै मैले गाडी किनेँ होला, रङ्गमञ्चबाटै मैले थोरै बहुत केही किनेँ होला होइन। मलाई किन मेरो इतिहास रङ्गमञ्चको लामो छ नि त। मैले कुनै एउटा प्रोजेक्ट गरेर त्यहाँबाट आय स्रोत होला, मलाई मैले फिल्म गरेर मलाई फिल्मले पनि कति नै दिन्छ र, 20 लाख त दिँदैन, 50 लाख त दिँदैन, मलाई 10 लाख त दिँदैन।
दिँदैन।
भनेपछि मैले सर्भाइभ गरेको, अनि म वर्षमा कतिवटा फिल्म गर्छु त, 3टा 4वटा बढीमा म्याक्सिमम्।
बढीमा
मैले यो वर्ष अलिकति धेरै गरेँ होला, तर मलाई होइन, मैले उता भन्न खोजेको होइन, रङ्गमञ्चमा चाहिँ बाँच्न सकिन्छ कि सकिँदैन। फिल्ममा त धेरै कुराको बाँच्ने आधार छन्, एडहरू छन्, म्युजिक भिडियोहरू छ, सर्ट मुभी छ, कति धेरै छ, सिरियलहरू छ, एभ्री डे कमाउने आधार छ नि त उता त, नाम पनि छ, नेम फेम दुइटै छ।
छन्।
तर त्यो मैले कति गरेर चाहिँ वर्षमा 3टा मुभीले चाहिँ मलाई मेरो लाइफलाई चाहिँ एकदमै एकदम खतरा तरिकाले चेन्ज पनि त भएको छैन नि। लाइक मैले चाहिँ यति मात्रै हो, मैले त्यसको लागि धेरै काम गर्नु पर्यो फिल्म इन्डस्ट्रीमा। वर्षमा 4-5वटा 10वटा मुभी मैले 3टा गर्छु भने 10वटा गर्नु पर्यो, अनि बल्ल होला त्यो चिजले मलाई।
यो हामीले कुरा गरेको आर्थिक पाटो भयो। अर्को हुन्छ बडा आनन्द सन्तुष्टिको पाटो, होइन? रङ्गकर्मीहरू रङ्गमञ्चमा जसले आफ्नो अभिनय गर्नुहुन्छ, नाटक गर्नुहुन्छ, मलाई लागेको कुरा बडा आनन्दित हुनुहुन्छ अरे उहाँहरू, बडा भनेको सन्तुष्टि भएर बाँचेको। कतिपय गुरु बाहिर भेटिनु पनि हुन्छ नि कहिलेकाहीँ, होइन? त्यो देख्छु कि उहाँको आँखामा, अनुहारमा, होइन? हजुरलाई कस्तो लाग्छ?
एउटा आध्यात्मक जस्तो पनि छ थिएटर भनेको चाहिँ, मतलब अलिकति मेडिटेटिभ ठाउँ हो जस्तो लाग्छ। अनि मेडिटेसन यो हिसाबले चाहिँ हामी एकदमै त्यो महिनौसम्म, महिनौ 2 महिनासम्म एउटै नाटकमा सबै क्यारेक्टरहरू, एउटै पात्रहरू एउटै डेमा, एकै दिनमा 5 बजेर 15 मिनटमा थिएटरमा आउने होइन क्या। 2 बजेदेखि थिएटरमै हुन्छौँ हामी, 3 बजेदेखि थिएटरमै हुन्छ भनेको त्यो एउटा लगन, एउटा समय बिताएको त्यो पिरियड, त्यो चाहिँ एउटा मेडिटेसन गरेको जस्तो हुन्छ। अनि त्यो चिजलाई चाहिँ रङ्गमञ्च जब उत्रिन्छौँ नि हामी, त्यो there is no any cut and action नि त, भनेपछि त हामीले त ध्यानै गर्नु पऱ्यो नि। ला यहाँ फुस्केपछि त ला कट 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 भनेर गर्न पाइँदैन, एक्सन भन्ने ठाउँ छैन भनेपछि त्यसलाई त मेडिटेसनै चाहियो त। नाटकमा स्टेजमा उत्रिनुभन्दा अगाडि आधी घन्टा त हामीले मेडिटेसनमा पछाडि नै हामी सब आर्टिस्टहरू साइलेन्स भएर मेडिटेसनै गर्नु भने चाहिँ त्यो एउटा कस्तो रहेछ भने मेडिटेसन गर्ने ठाउँै त रहेछ नि, अलिकति शान्त हुनु, अलिकति पोलाइट हुनु, अनि अलिकति त्यो इन्ट्रोभर्ट हुनु, एकदमै त्यो एकाग्र भएर ला बिग्रेपछि त बिग्रिहाल्यो नि।
गर्नु पर्यो। एकाग्र भएर केही चिजलाई हेरिरहनु, सोचिरहनु।
किन थिएटर रङ्गकर्मीहरू चाहिँ किन एकदमै बोल्दैनन्, एकदम इन्ट्रोभर्ट हुन्छन् किन? कारण त्यति हो, केही पनि होइन। हामीलाई एक समयमा, एउटै समयमा 1.5 घन्टामा त्यो बिना टेक र बिना कट जानुपर्छ हामीले।
यहाँहरूले फेरि परिभाषा पनि त चेन्ज गर्नु भएको छ नि। रङ्गकर्मी खालि त्यो भनेको सबै छैनन् नि त। इभन यहाँ आफै हुनुभयो र यङ यङ थिएटरको आर्टिस्टहरू अहिले फरक तरिकाले आइराख्नु भएको छ नि, लामो कपाल, दाढी, अब त्यो छै, त्यो पनि ठिक छ, त्यो एउटा समय होला, माग होला, होइन? प्लिज
यो मलाई कस्तो रमाइलो लागेको, तपाईँले दारी पाल्छन्, कपाल पाल्छन्, यो पाल्छन्, अनि थिएटरमा चाहिँ अनिखेर साइडमा झोला कपडाको बोकेर हिँड्छन् होइन।
झोला हो, विथ ड्यु रेस्पेक्ट है, विथ ड्यु रेस्पेक्ट।
अनि विथ एकदम यो किनभने किन यसको कारण पनि त छ नि। किन कारण छ भने उही आध्यात्मिक अलिकति थोरै अलिकति आफूलाई देखाउन, सो अप गर्न न, अलिकति आफूलाई सो अप नगराउन खोजेको। अहिलेको भाइ बहिनीहरू छन् एकदमै ए तेरि उहाँहरू फिल्म आर्ट, उहाँहरू खतरा हिरो जस्तो देखिनुहुन्छ, उहाँ हिरोइन जस्तो देखिनुहुन्छ। लाइक पहिला पहिला थिएटरको आर्टिस्ट चाहिँ एकदमै क्यारेक्टर आर्टिस्ट हुन मात्रै सुहाउँछ भन्ने हुन्थ्यो। अहिले तपाईँले मिस मेनुका हेर्दा क्यारेक्टर आर्टिस्टलाई मात्रै जस्टिफाई त गर्नुहुन्न होला त्यो मिस मेनुकालाई, सायद त्यो क्यारेक्टरले अरू पनि क्यारेक्टर खतरा गर्छ होला जस्तो लाग्छ नि होइन।
मलाई त भप्पे बोल्ड ब्युटी बाबा लाग्यो मलाई त।
हो, अब म यहीँ आउँछु। हो, त्यो ब्युटी एन्ड बोल्ड देखाउने चाहिँ हामी रङ्गमञ्चमा हो।
रङ्गमञ्चमा
हामी साधारण बाहिर हिँड्दा एकदम इन्ट्रोभर्ट हुन्छौँ, एकदमै हामी शान्त भएर बस्छौँ, झगडा पनि गर्छौँ, नगर्ने त होइन, तर काम देखाउने चाहिँ कहाँ रहेछ भने रङ्गमञ्चमा।
गर्छ।
अहिले भर्खरै हजुरले भन्नुभयो नि, बोल्ड देखेँ मैले, खतरा देखेँ, एकदमै बोल्ड, कारण त्यही हो।
हजुर।
त्यो त्यहाँनिर मलाई हामीलाई देखाउन मनपर्छ रङ्गमञ्चमा गएपछि चाहिँ, लु आउन त को को आऊ हेरौँ न त, हामी पनि यही है, हामी पनि देखाउन सक्छौँ। त्यो चाहिँ एउटा कस्तो भने प्रुफ गर्न खोजेको होइन। हामी किन शान्त हुन्छौँ भने त्यहाँ गएर विस्फोट हुन्छौँ क्या।
ज्वाला त्यहाँ निस्किन्छ नि त।
ओ, हामी त्यहाँ गएर विस्फोट हुन्छौँ। तर अहिलेको भाइ बहिनीहरूलाई देख्दा अनि फेरि आनन्द पनि लाग्छ। किन आनन्द लाग्छ भने वेल सेटल छन् क्या उनीहरू, एकदमै आफूलाई म्यानेज लाग्दैन नि थिएटरमा पैसा छैन भनेर लाग्छ त लाग्दैन, गाडी चढेर आउनुहुन्छ अहिले थिएटरको आर्टिस्टहरू, अहिले थिएटरको स्टुडेन्टहरू जो पढ्न आउनुहुन्छ शिल्पीमा, मण्डलामा, टेकुमा गाडी चढेर अहिले चट्ट नाटक पढ्नुहुन्छ, जानुहुन्छ, वेल सेटल हुनुहुन्छ।
लाग्दैन, एक्ज्याक्टली एक्ज्याक्टली।
किन हुनुहुन्छ भने उहाँहरू कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर पढिरहनु भएको छ, कोही डक्टर पढिरहनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट पेसाबाट आइरहनु भएको छ। भनेपछि पहिला चाहिँ होपलेस किन त्यो देखिन्थ्यो भने होपलेस, जबलेस सबै लेस भएपछि घरबार लेस, सन्यासी हुनको लागि चाहिँ थिएटरमा सन्यासी जस्तो भएर थिएटरमा आउने हो, राइट?
जबलेस जबलेस। थिएटर
अनि फिल्ममा पनि पहिला त्यही हो, सबै लेस भएपछि कहाँ जाने?
हुन्थ्यो।
एक्टर बन्न जाने फिल्ममा। यो पहिलादेखि सुनिरहेको कथा हो, हामीलाई सरहरूले भन्नुहुन्थ्यो। किन त भन्दा सबै लेस भएपछि मान्छेको मानस पटलमा के परेको थियो भने सब लेस भएपछि जोइन गर्छन् कहाँ? एक्टर हुनलाई, एक्टर या फिल्मको होस् या नाटकको होस्।
एक्टर।
तर अहिले त्यो छैन। किन छैन भने अहिले आउनुहुन्छ पढ्न आउने पनि कोही इन्जिनियरिङ पढिरहेको हुनुहुन्छ, कोही डक्टर पढिरहेछन्, कोही एकदमै एकदम एज 60 एजको सब काम छोडेर रिटायर लाइफमा के गर्ने त भन्दा ल जोइन गरौँ न त थिएटर भनेपछि अहिले त्यो डिफ्रेन्ट एज र डिफ्रेन्ट ग्रुपहरू र डिफ्रेन्ट उसबाट सोसाइटी र अनि डिफ्रेन्ट अब जुम्ला हुम्लादेखि काठमाडौँमा नाटक सिक्न पढ्न आउने भनेको त रेरै कुरा हो। आजभन्दा 10-15 वर्ष 20 वर्ष अगाडि कम सुन्न पाइन्थ्यो। अहिले पूर्वदेखि पश्चिम महाकाली मेची सबै चिज सबै ठाउँबाट आउनु भएको छ।
छन् अहिले।
यो हिसाबले अहिले कुन हेर्छ आफ्नो ग्याजेटमा बसेर ए उहाँले हेरिरहनु भएको छ नि त, कति कुरा हेरिरहनु छ, थिएटरको एक्टिभिटिजहरू हेरिरहनु भएको छ, फिल्महरू हेरिरहनु भएको छ।
मान्छेले अहिले कलालाई हेर्ने दृष्टिकोण पनि चेन्ज भएको छ नि।
हो भनेपछि त्यो दृष्टिकोण चेन्ज उहाँहरूले आउनुभन्दा अगाडि नै आफू परिवर्तन भएर आउनु भएको छ।
भएर आउनु भएको।
भनेपछि तपाईँले यो देख्नुको रिजन चाहिँ किन they knows क्या एभ्रिथिङ, उहाँले सबै चिज हेरेर एनालाइज गरेर अनि म यहाँ जानुहुन्छ कि हुँदैन, यो ठाउँमा जानुहुन्छ कि हुँदैन, मैले के गर्नुपर्छ, मैले कसरी जाने, how to present भन्ने कुरा उहाँहरूलाई सबैलाई थाहा छ। त्यही भएर देख्नुभएको, त्यही भएर उहाँ एकदमै राम्रो देखिनु भएको त्यो हो।
सिकेर आउनु भएको।
तर उहाँको सिकाइ भोगाई जब थिएटरमा आउनुहुन्छ फेरि ए अँ व्यवहारिक रूपमा त रङ्गमञ्च फरक रहेछ भनेर नि उहाँलाई थाहा हुन्छ त्यो कुरा चाहिँ।
समग्र कलाकार, नाटक र चलचित्र मात्रै मैले कुरा गरिनँ, समग्र कलाकारलाई हामी बाहिर बस्ने मान्छेले बाहिरबाट हेर्दाखेरि सम्पन्न, वाउ, सुन्दर, बोल्ड, ओहो खतरा भन्ने देख्छौँ। वास्तवमा त्यस्तै हुन्छन् सबै?
हुँदैन। कति हामी न्युज पढिरहेको हुन्छौँ है, फलानु एक्टर चाहिँ डिप्रेसनमा गयो अरे, फलानु थिएटर एक्टरलाई चाहिँ यस्तो भयो अरे, they suffering long time anxiety depression सुनिरहेको हुन्छौँ हामी।
सुनिरहेको हुन्छ।
अहिले पनि म पनि अहिले भर्खर बिहान एउटा न्युज पनि पढेर आएँ होइन, एउटा एकदमै राम्रो थिएटर आर्टिस्ट चाहिँ लामो समयदेखि डिप्रेसनमा जानुभएको रहेछ भनेर नेपालमा होइन। यति धेरै कुराहरू हुन्छ, नहुने होइन। त्यही हो, आफूलाई कहाँ लान खोज्दैछौँ, म कहाँ जान खोज्दैछु, म चाहिँ क्लियर हुनुपर्छ। त्यो समयमा नजान, त्यो फेजमा नजानको लागि चाहिँ म कहाँ पुऱ्याउँछु, म आफूलाई चाहिँ कामले प्रुफ गर्ने हो कि मेरो सोसाइटीले दिएको सो कल्ड खतरा गाडी चढाएको छ यार, 80 लाखको गाडी चढाएको छ, करोडौँको घर छ, अनि म त्यो खोक्रोपन लिएर चाहिँ हिँड्यो भने चाहिँ गाह्रो हुने त्यहाँ गएर हो। त्यो मैले त्यो डिजायर राख्नुपर्छ एक्टरले, खतरा डिजायर। संसारको किन धेरै मिट हुँदैन, धेरै किन हलिउड बलिउडका कति धेरै एक्टरहरू अहिले डिप्रेसनमा छन्, घरबाट बाहिर निक्लिँदैनन् होइन, वर्षौँदेखि उनीहरू घरमा लक्ड भएर बसिरहेछन्।
छन्।
किन उहाँलाई नाम कमाएर पैसा कमाएर र पनि त सुविधा सम्पन्न लाइफ जीवन बाँचिरहनु भएको छ, र पनि त त्यो फेजमा गइरहनु भएको छ नि त। भनेपछि मैले त्यो लाइफ पाउँदाखेरि पनि र म त्यो लाइफ पाउने चाहना गर्दा गर्दै पनि म किन त्यो उसमा चाहिँ जान्छु, किन मलाई थाहा नै छैन म के गर्दैछु भनेर। म अहिले कर्म गर्दैछु, रङ्गमञ्चमा बसेर कर्म गर्दैछु, फिल्म इन्डस्ट्रीमा बसेर राम्रो राम्रो काम गरिरहेको छु भन्ने कुरा चाहिँ मलाई काम मात्रै इम्पोर्टेन्ट हो भने चाहिँ मलाई जे आए पनि त्यो चिजले सुविधा सम्पन्न भए पनि ठिकै छ, भए त आए त आए, म भोग गर्छु त्यसको, होइन। छैन भने पनि मैले के गरिरहेको छु त, कामै गरिरहेको छु त। नाम छैन भने मलाई चिन्दैनन्, मलाई 10 जनाले चिन्दैनन् भने it's okay, मैले मेरो काम गरिरहेको छु नि त, म सेटिस्फ्याक्सन भइरहेको छु नि त। अहिले किन हजुर सन्तुष्टि हुनुहुन्छ, थिएटरको आर्टिस्टहरू चाहिँ किन सन्तुष्टि देखिनुहुन्छ?
त्यो
कारण मैले त्यसलाई एक्सेप्टेन्स गरेको छु, मैले त्यसलाई एक्सेप्ट गरेको छु, काम गरिरहेको छु।
यसो
मलाई 10 जना आएर अडियन्सले हेरेर oh my god Miss Menuka, you was so great, oh so grace, you wonderful, you did job well, 10 जनाले मलाई त्यो भनेपछि त म मेरो त्यही हो प्रार्थना, मेरो त्यो गरेको कामको रिजल्ट त्यही हो। भनेपछि म किन अनह्याप्पी हुने, म किन त्यो कुरालाई सोचेर चिन्तित हुने?
माफी हुने हो।
मैले त कामै त गरिरहेको छु नि, चाहे त्यो लाखौँलाई काम गरौँ चाहे 10 जनालाई गरौँ।
मैले यो प्रसङ्ग निकाल्नु कारण कलाकारहरूलाई हेरेर पब्लिक चाहिँ इन्फ्लुएन्स हुन्छ, प्रभावित हुन्छ नि त। मैले भन्न खोजेको जे देखिरहेको हुन्छ कलाकारको जीवनमा त्यो ठ्याक्कै नहुन पनि सक्छ भनेर मैले हजुरलाई सोधेको हो, होइन त?
अफकोर्स कति आर्टिस्टहरू अब थाहा नै छैन ब्याकग्राउन्ड यति उहाँहरू कोही आर्टिस्टहरू यस्तो पनि हुनुहुन्छ, उहाँलाई थाहा, कतिलाई थाहा नै छैन, बाहिर उहाँ एकदम सिम्पल भएर हिँड्नुहुन्छ, तर उहाँको ब्याकग्राउन्ड चाहिँ अरबौँ खरबौँको छ क्या, तर उहाँ एकदमै सिम्पल भएर एकदमै एकदमै सिम्पल भएर हिँडिदिनुहुन्छ।
सिम्पल।
त्यस्तो धेरै हलिउडमा बलिउडमा त्यस्ता धेरै एक्टरहरू छन् जो अडियन्सको अगाडि चाहिँ एकदमै चप्पल लाएर हिँडेर हुनुहुन्छ क्या। उहाँलाई कसरी सोच्ने, उहाँलाई कसरी सोच्ने? उहाँसँग त क्षमताको त अथाह भण्डार छ त, तर चप्पलले त डिटरमाइन गर्दैन नि।
छ त सबै गर्दैन,
अनि हेर्ने नजर अडियन्सले, दर्शकले हेर्ने नजर चाहिँ चप्पलमा जाँदैन कि अब यो एक्टर त फिल्ममा उत्र्यो भने बबाल मनपर्छ त, उहाँले हेर्नुहुन्छ त बबाल नाम लिँदाखेरि पनि खतरा एक्टर को भन्दा फलाने, त्यही चप्पल लाउने एक्टर क्या खतरा एक्टर, कामले डिटरमाइन गरे हो नि त, चप्पलले त होइन नि त।
जाँदैन। टाइम हो।
कुनै पनि म एउटा अस्ट्रेलियामा जाँदा चाहिँ त्यहाँको अस्ट्रेलियन एउटा टप एक्टर एलिभेटरमा चढिरहनु भएको रहेछ। मेरो भाइले चाहिँ अनि दिदी यहाँको टप एक्टर एकदम सुपरस्टार हो भने यस्तो हेरेर त चप्पल र हाफ कट्टुमा क्या, एलिभेटरमा हामी तलतिर आउँदैछौँ, उहाँ माथितिर जाँदैछौँ भनेको त्यो हो के। अब उहाँ ऊ सुपरस्टार हो क्या, अस्ट्रेलियन एक्टर खतरा हो, तर हेर्ने नजर अडियन्सले उसलाई ओ my God हेर्दा पनि त कस्तो रेस्पेक्टफुल होइन, तर उसको चप्पल र त्यो हाफ कट्टु त्यो उसमा जाँदैन।
जाँदैन। कला कला उहाँसँग कस्तो कला छ भन्ने।
हो, मैले त्यति मात्र हो, मैले त्यो अब ऊ सुपर मतलब सुपर वेल सुटमै हिँड्न सक्थ्यो होला नि, तर होइन, उसको प्राइभेट लाइफ हो नि त त्यो। भनेपछि हेर्ने नजर हो, हाम्रो अडियन्सले त्यसरी हेर्नुहुन्न। अडियन्सले कस्तो बाटो हुनुहुन्छ, अडियन्स एकदमै माया लाग्दो हुनुहुन्छ अडियन्स। राम्रो काम गर्नेलाई, राम्रो एक्टरहरूलाई, हाम्रो नेपालको खतरा राम्रो एक्टरहरूलाई उहाँले त्यही नजरले को धनी छ को गरिब छ भनेर हेर्दै हेर्दै उहाँले कसरी हेर्नुहुन्छ, त्यही भएर त माया गर्नुहुन्छ अडियन्सले। राम्रो एक्टरको नाम लिनुहुन्छ, राम्रो कामको लागि नाम लिनुभएको उहाँले, कसले के लगाएर कसले कतिवटा गाडी चढेर आएर कतिवटा घर छ भन्ने कुराले होइन, डिटरमाइन गर्दैन।
होइन, होइन,
उहाँहरूको आइकन पनि फेरि त्यो रूपमा जाँदैन।
होइन,
आइकन को एक्टर भन्दा अलि राम्रै एक्टरमा भन्नुहुन्छ नि त अडियन्सले पनि, मलाई खतरा एक्टर लाग्छ भन्नुहुन्छ नि त। भनेपछि अडियन्सलाई त्यति अन्डर एस्टिमेट गर्नु हुँदैन, किनभने उहाँहरूलाई राम्रै एक्टर मात्रै मनपर्ने हो, अरू त सुपरस्टार हो नि त। मतलब लाइक हेर्ने नजर फरक हुन्छ नि त, ओ अँ उहाँ जस्तो हुनुपर्छ, खतरा हुनुपर्छ देख्दा, तर काम कसको मनपर्छ?
यसको कला त उहाँ नै हो है।
अर्का अरूको कला त उसको मनपर्छ, राम्रो चाहिँ
एकजना हिरो र एकजना सच्चा कलाकार भन्यो भने ठ्याक्कै ठ्याक्कै छुट्टिन्छ। अब देख्छौँ नि हामी।
लुक्स वाइज खतरा हो, एकदम राम्रो, त्यो पनि राम्रो, त्यो पनि जरुरी छ, त्यो पनि जरुरी छ।
त्यो पनि राम्रो,
किनभने फेरि कोही अडियन्सलाई त उनै मनपर्छ क्या, उनै अडियन्सलाई अन्डर एस्टिमेट गर्नुहुन्न भने मैले उनै मनपर्छ, उसले अरू एक्टरलाई चिनेकै छैन भनेपछि उसको लागि त खतरा एक्टर हो नि त ऊ त।
त्यही चिज मनपर्छ, चिनेकै छैन।
भनेपछि दुइटै हेर्ने नजर राम्रो छ हाम्रो अडियन्सको,
तर at the end of the day कला नै हो
कला नै हो।
होइन। सरिता गिरी मैले जानेको, देखेको, चिनेको उम्दाको कलाकार होइन। फिल्म मेकरहरूले सरिता गिरीको त्यो क्षमतालाई नदेखा हो, चलचित्रमा नल्याएको भएर
म यसमा केही पनि मलाई भन्नै आउँदैन फेरि। अब यो खोइ किन
भनेको थिएटरमा त मजाले हामीले देख्छौँ होइन, धेरै डिरेक्टर साहबहरू पनि आउनुहुन्छ होला होइन, गजब भन्नु पनि हुन्छ होला I think होइन, किनकि त्यो खालको अभिनय देखेपछि जसले पनि गजबै भन्छ होइन। अनि तर चलचित्रमा चाहिँ किन डिरेक्टरहरू चाहिँ नि चुकिराख्नु भएको छ?
खै अब यो कुरामा यो चित्त दुखाइ किन, अब मेरो पर्सनल्ली त्यस्तो न छैन, केही छैन, त्यस्तो केही चित्त दुखाइ छैन।
चित्त दुखाइ केही छ फिल्म मेकरहरूसँग?
अब यही मात्रै हो,
व्यक्तिगत हिसाबको होइन कि कलाको हिसाबले?
त्यो पनि होइन होला, त्यस्तो पनि होइन। मलाई कस्तो लाग्छ भने यो कुरामा चाहिँ सबैको चोइस हो जस्तो लाग्छ। उहाँले मलाई किन लिनुहुन्न, डिरेक्टरहरूले मलाई किन लिनुहुन्न भन्दा पनि लेखिँदैन किन त्यस्तो पात्रहरू।
त्यो पनि हुनसक्छ।
डिरेक्टरको त बिचरा एउटा फिल्म लिनुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, एक्टर त्यहाँ छ भने न डिरेक्टरले बोलाउने हो। ल है तिमीलाई ओहो नै क्रिएट गर्न सकिन्छ।
तर क्रिएट पनि त गर्न सकिन्छ नि त, यो मान्छेलाई चाहिँ यस्तो खालको अभिनय गराउन सकिन्छ है,
हो, हजुरले अघि भन्नुभयो भने 1.5 घन्टा सरिता मिस मेनुकाले चाहिँ 1.5 घन्टासम्म स्टेजमा होल्ड गराउन सक्छ भने त्यही कुरा चाहिँ 1.5 घन्टाको फिल्ममा चाहिँ सरिता गिरीले बाँधेर राख्न सक्दैन होला त?
बाँधेर राख्नु। एक्ज्याक्टली,
यो प्रश्न त मेरै हो उहाँहरूप्रति
उत्तर आउनुपर्छ छिट्टै, हामी प्रतीक्षामा छौँ।
पर्यो। त्यही भएर मलाई अर्को किन लेखिनु पर्यो, पात्र लेखिनु पर्यो। 1.5 घन्टाको पात्र लेखिएको छ शास्त्रले लेख्न सक्नुहुन्छ भने नेपालमा पनि राइटरहरू पक्कै खतरा उम्दा उम्दा राइटरहरू हुनुहुन्छ, लेख्न सक्नु पर्यो। समाजको प्रतिनिधित्व भन्छौँ हामी, समाजको ऐना हो भन्छौँ भने समाजको ऐना त राइटरले पनि मजाले लेख्नु पऱ्यो नि त, ऐना भएर नै खुल्ला भएर लेख्नु पऱ्यो नि, कस्ता कस्ता पात्रहरू छन्। यो मात्र मात्र होइन, धेरै पात्रहरू छन् जो हिडन भएर बसेका पात्रहरू छन् नेपाली सोसाइटीमा। खोइ त ती पात्र आएको। अनि केटी एउटा फिमेल भनेपछि छेउमा उभिनै पर्ने, आमा भनेपछि रोनाधोनाको लागि रेडी भएर बस्नै पर्ने, ती पात्रभन्दा अरू महिला पात्र कोही छैनन् र हाम्रो सोसाइटीमा यति धेरै क्यारेक्टर्सहरू छन्।
छन् नि, छन् नि,
सोसाइटीमा छ त महिला पात्रहरू, प्लेन उडाउनेदेखि लिएर रकेट उडाउनेदेखि लिएर बोइङ ठुल्ठुलो सिप हाँक्नेदेखि लिएर महिनौसम्म सिप हाँक्नेदेखि लिएर घरमा के अरे एउटा हाउसवाइफदेखि लिएर हाउसवाइफ विथ अफिसमा गएर काम गर्नेदेखि लिएर house maker, office maker, सब कति पात्रहरू छन्।
छन्। Office, house maker, office maker छन्,
खोइ त त्यो पात्रहरू लेखिएको। हाम्रो आमा चाहिँ क्यारेक्टर होइनन् र?
हुन् नि, किन होइन?
सो उनी कति पावरफुल छन् क्यारेक्टर। आमा भनेपछि रोना धोनाको लागि मात्रै होइन, आमा भनेको एकदम पावरफुल धेरै क्यारेक्टर छन्।
होइन।
अब हामीलाई त आमाभन्दा दिँदैनन् यहाँ इन्डस्ट्रीले, आमाको क्यारेक्टर मात्रै निभाउन सक्छ भन्ने त्यो जुन ट्याग लागेको छ, त्यो ट्याग चाहिँ मिस मेनुको आइदिया आएर हेर्दै हुन्थ्यो, त्यो ट्याग चाहिँ ब्रेक गर्ला कि भन्ने लाग्ने, तर आउनुहुन्न उहाँहरू,
डिरेक्टर आउनु भएको छैन।
आउनुहुन्न डिरेक्टर। हाम्रो एकजना आचार्य ऊ आउनुभयो डिरेक्टर, उहाँ अरू आउनु भएको छैन।
अनि डिरेक्टरहरू थिएटरमा आउनुहुन्न भने त्यो हुन्छ नि जेन्युन भनेको कलाकार त अब चलचित्र गर्ने सबैजनाको जेन्युन नै भयो कि, तर त्यो कलाले भरिपूर्ण भरिएको व्यक्ति नाटक घरमै भेट्ने हो नि। म सही कि गलत भनेको मैले गलत भने नाटक घरमा त्यो कलाले भरिएको ओतपोत भएको मान्छे कलाले नाटक घरमै भेटिने होला नि।
होइन, भिजिट त गर्नै पर्छ।
अब डिरेक्टर साहबहरू नै त्यहाँ नआएपछि कसरी त्यो
न डिरेक्टर साहब आउनुहुन्छ न प्रड्युसर, मतलब आइदियो हुन्थ्यो त्यसलाई होइन, यो हिसाबले लिइदियो हुन्थ्यो। उहाँहरू पनि एज अ मेकर्स हो नि त, फिल्म हो नि त, आउने थिएटरबाटै हो नि त, जाने पनि थिएटरबाटै हो, उता फिल्मबाट पनि यता नाटक गरेर आउने आइरहनु भएको छ।
एक्ज्याक्टली थिएटरबाटै हो। आइरहनु भएको छ।
अहिले कस्तो राम्रो कुरा भइरहेछ, अर्पण दाईले नाटक गरिरहनु भएको छ, खेलिरहनु भएको छ।
पुरानो पुरानो कलाकारहरू पनि आएर थिएटरमा गरिराख्नु भएको छ।
अहिले अर्पण थापा दाई नाटक गरिरहनु भएको छ समर लभ कान्तिपुरमा होइन, यहाँभन्दा अगाडि बेनिसाले गरिन् भनेको आउने क्रम भइरहेछ। यहाँभन्दा अगाडि रेखा थापाले गरिन् कान्तिपुरमै, भनेको त्यो फिल्म र थिएटर मर्ज भइरहेछ।
एक्ज्याक्टली।
मर्ज त जमानादेखि नै भएका, पहिला पहिलाको सबै हेर्नुहुन्छ भने अलिकति इतिहास पल्टाउने हो भनेदेखि प्राय सबै बद्री अधिकारी सरदेखि लिएर हरिहर शर्मादेखि लिएर हामीभन्दा लिजेन्ड एक्टरहरू सबै थिएटरबाटै जानु भएन र, सुनिल पोखरेलहरू सरहरू सबै थिएटरबाटै जानु भएन र। अनि पछिल्लो अहिलेको पुस्ताहरूले हामीले चाहिँ उहाँहरूले भन्नुभयो, ए म पनि थिएटरबाट आएको नि नानी, ए हो र, अनि पहिला चाहिँ किन मिडियामा यो कुरा नभन्नुभएको? कति वर्ष अगाडिदेखि त यो कुरा भनिनु पर्थ्यो नि, थिएटरबाट प्राउड गर्नु पर्थ्यो नि त। थिएटरलाई इस्टाब्लिस हामीले गऱ्यौँ। म त अहिले नै म यसरी नै भन्छु, हाम्रो पुस्ताले गरेको थिएटर इस्टाब्लिस। अहिले यो फिल्म र थिएटरको मर्ज हुनुको कारण हाम्रो पुस्ताले हामी प्राउड गऱ्यौँ, म त थिएटरबाट आएको, पढेर आएको भनेर प्राउड गरे हो नि त, सिकेर आएको।
है, सिकेर जानेर अभ्यास गरेर
हामीभन्दा गुरु हो, हामी गुरुहरू पनि त धेरै कति एक्टर सबै भने पुरानो पुस्ताका धेरै एक्टरहरू सब थिएटरबाट जानुभएको थियो।
थिएटरबाट
भनेपछि उहाँले कहिले पनि थिएटरको मेन्सनै गर्नु भएन, इस्टाब्लिसै गर्नु भएन। भनेपछि त्यो इस्टाब्लिस गर्न हामीलाई गाह्रो भयो, हामीले गऱ्यौँ, वर्षौँ लाग्यो, तर त्यही भएर त थिएटर आज यो स्थानमा छ, यो पोजिसनमा छ। थिएटर र फिल्म सँगसँगै चलिरहेछ, दुइटै प्यारलली हो, दुइटैको क्रेज छ।
सँगसँगै हो, क्रेज छ,
थिएटरमा त्यत्तिकै छ क्रेज छ। कहिलेकाहीँ त फिल्ममा जिरो जिरो हो, 5 लाख पनि कमाएको हुँदैन, यहाँ 25 लाख कमाइरहेको हुन्छ।
कम हुन्छ, यता चलिरहेको छ,
मतलब त्यो प्यारलली दुइटै त अहिले गइरहेछ नि त कमसेकम।
गइरहेछ गइरहेछ
भनेपछि त्यो इस्टाब्लिस कसले गर्यो त? हाम्रो पुस्ताले गरेको थिएटरलाई।
पुस्ता
हामीले रङ्गमञ्च भनेको चाहिँ हाम्रो गुरुहरूले हामीलाई टेवा दिनुभयो होइन, हामीलाई पढ्ने ठाउँ दिनुभयो, सुनिल पोखरेल सरले थिएटर बनाइदिनु भयो र हामीले त्यो पढ्ने मौका पायौँ। र आज जति धेरै यति धेरै काठमाडौँ बाहिर कति थिएटरहरू छन्, त्यो इस्टाब्लिस गर्नको लागि, त्यो आर्ट टेवा गर्नको लागि र रङ्गमञ्च छ है नेपालमा पनि भनेर हाम्रो पुस्ताले गरे हो।
थिएटरहरू छन्। गजब मिठो। म्याम, चलचित्रमा बढी आनन्द कि नाटकमा?
अफकोर्स नाटक नै हो मेरो लागि चाहिँ, रङ्गमञ्च नै हो।
अभिनयमा हँसाउन सजिलो कि रुवाउन?
हँसाउन सजिलो, गाह्रो।
हँसाउन गाह्रो। प्रेम, करुणा, हास्य, द्वन्द्व कुन तपाईँलाई सहज लाग्छ गर्न पायो भने अहिले?
मलाई सहज, म त फेरि यो बिना त कुनै पनि हुँदैन जस्तो लाग्छ। एउटा
कुन एउटा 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 भाव बढी? मैले यो चारवटा भाव बनाएँ होइन, कला, प्रेम।
प्रेम देखिहाल्नु भएन, प्रेम त प्रेम अलि सहज लाग्छ।
रङ्गमञ्चले सरिता गिरीलाई दिएको सबैभन्दा ठुलो कुरा?
दर्शक।
कला क्षेत्रमा कस्तो व्यक्तिहरू बढी भेटिन्छन्? प्रेमिल, सजिलो, असजिलो, अप्ठ्यारो, स्वार्थी?
मैले त अहिले त प्रेमिल नै भेटेको छु मेरो लाइफमा, किन मेरो सङ्गतै भएको छैन कसैसँग, जतिजना छन् प्रेमिल नै हुनुहुन्छ।
प्रेमिल मान्छे भेट्नु भएको छ। प्रेम के हो जस्तो लाग्छ?
प्रेम लिने दिने, गिभ एन्ड टेक होला जस्तो लाग्छ।
प्रेम भएको छ जीवनमा?
भएको छ नि, आमासँग भएको छ, बाबासँग भएको छ, दिदीबहिनीहरूसँग हुन्छ, दाजुभाइसँग हुन्छ,
अपोजिट प्रेम
भएको छ।
अहिले पनि छ कि भएको थियो कि?
प्रेम त कहिले मर्दै मर्दैन नि, भएको प्रेम कहाँ मर्छ त नि?
मर्दैन, एकचोटि गरे
एउटा गरेको प्रेम कहाँ अब त्यो कसरी मर्छ? प्रेम थियो, छ, भइरहन्छ।
प्रेममा छौँ भनेपछि हामी
प्रेममा छौँ भन्दा पनि भएको प्रेम मर्दैन भन्न खोजेको। मैले कसैलाई माया गरेको छु भने मसँग उहाँ साथमा हुनुहुन्न भने त्यो प्रेम अहिले पनि प्रेम नै हो मेरो लागि।
भौतिक हिसाबले, शरीरका हिसाबले सँगै छैनौँ। त्यो किन हुन्छ म्याम त्यस्तो? के कारण?
त्यही प्रेम भएर, प्रेम बढी भएर,
प्रेम बढी भएर है? जीवनसँगै बाँच्दा प्रेम, जीवनसँगै बाँच्दा अलिक गाह्रो होला भन्ने हिसाबले छुट्टिने हो।
प्रेमिल भएर, प्रेमिल भएर, ज्यादा प्रेमिल भएर, बिर्सिन नसकेर, मतलब लाइक एउटा त्यो प्रेम खोइ अब यसलाई डेफिनेसन मलाई त आउँदैन होइन, केसको उनी भन्ने आउँदैन।
प्रेमको त हुन त के डेफिनेसन हुनु होइन, भाव हो।
त्यो किन प्रेम गर्छौ तिमी अहिलेसम्म, किन प्रेममा छौ तिमी, त्यो प्रश्नै होइन जस्तो लाग्छ।
प्रश्न
प्रेम भनेको ढुङ्गासँग पनि हुन्छ, लगेर बाटोमा फ्यालेर ढुङ्गा, लगेर घरमा भगवान्।
प्रेम भनेको कहिलेकाहीँ आफू एकदमै नजिक भएको मान्छेहरूसँग केही दूरीहरू हुँदा त्यो चिजले आफ्नो करियर, आफ्नो चाहिँ नि परिवारमा असर गर्छ।
कुनै समय गर्थ्यो, गर्यो होला, तर अहिले त गर्दैन। गर्यो होला, अलिअलि इफेक्ट त हुन्छ, पक्कै पनि हुन्छ, माइन्ड डिस्टर्ब हुन्छ। होइन, एउटा कुरा भनौँ, 5वटा औँला छ, 5वटा औँलामा यो बुढी औँला गयो भने के हुन्छ क्या इमेजिन गर्नु न। जिन्दा मतलब भइरहन्छ नि यो चोट त, हेर्दा यस्तो हेर्दा त ला मेरो यो साथमा हुनु पर्थ्यो भन्ने हुन्छ।
हजुरलाई लाग्दैन यत्रो समय मैले कलाकारितामा व्यतीत गरिरहेको छु, स्पेन्ड गरिरहेको छु, उम्दा भनेको सबैले मलाई रङ्गमञ्चमा यति धेरै मन पराइदिनु भएको छ, मसँग यसो हेर्दा सम्झिँदा दर्शकहरूको अथाह माया प्रेम छ, केही न केही चिज कमी जस्तो लाग्दैन जीवनमा?
लाग्छ, लाग्छ, कमी लाग्छ, आया कमी लाग्छ नि।
के कमी लाग्नु पर्यो भनेको धेरैले त्यो कुराहरू जान्न पनि अब यहाँ सार्वजनिक व्यक्ति हो, पब्लिक फिगर हो होइन, त्यो इच्छाको कुरा हुन्छ नि, उहाँको के रहेछ त सोच, सरिता म्यामको के छ त्यसमा धारणा सोच भन्ने दर्शकहरूले बनाउनुहुन्छ नि। सबै दर्शकलाई तपाईँले भेटेर त भन्न सक्नुहुन्न।
सकेन। मलाई यो भनेको चाहिँ कस्तो भने हुँदा खुसी हुने, नहुँदा खुसी नहुने भन्ने त हुँदैन।
मैले एउटा व्यक्ति प्रेम मात्रै भनेको होइन, मैले एउटा साथी, एउटा जीवन बिताउनका लागि भन्ने हिसाबले प्रश्न गरेँ हजुरलाई।
ओके, अब यो चाहिँ अब समय मतलब भने नि हरेक कुराको समय आउँछ भने जस्तै फोर्सफुल्ली केही पनि हुँदैन, केही पनि हुँदैन।
हजुर।
हजुरले काम गर्न चाहेको फोर्सफुल्ली हुँदैन, त्यो आउनै पर्छ, समय आउनुपर्छ, तपाईँले चाहेको कुराहरू त्यो समय आउनै पर्छ। मैले केही कुरामा त्यो प्रेम पनि फोर्सफुल्ली हुँदैन, त्यो चिज आएछ भने एक्सेप्टेन्स ओपन छ, म ढोका खोलेर बस्ने हो केही चिज।
हुँदैन,
तर म त्यो भनेको त्यो प्रेम भनेको या जबरजस्ती हुँदैन, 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 हुँदैन।
जबरजस्ती माइन्डली बनाएर हुने चिज पनि होइन त्यो।
र कसैसँग फल इन लभ हुनु, समवन विथ समवन भन्नु भनेको त त्यो त मेन्टली प्रिपेयर हुनु पऱ्यो, फिजिकली प्रिपेयर हुनु पऱ्यो। भनेपछि म अहिले काममा अलिकति थोरै अझ म इन्टु the my world भनौँ न, थिएटरमा भनौँ न, अझ मोर म काम गर्छु, काम यो समय काममा बिताउँ, व्यतीतौँ, नयाँ नयाँ कुराहरू सिकौँ, पढौँ, संसारको किताबहरू पढौँ। म चाहिँ त्यो अहिले लगभग 7-8 वर्ष भयो म त्यतातिर चाहिँ अलि ज्यादा ऊ भइरहेको छु, म अलिक ज्यादा त्यहाँ फोकस भइरहेको छु। मैले
यो हुन त हजुरको आफ्नो नितान्त व्यक्तिगत कुरा भयो, यसमा म यति नै गएँ, योभन्दा बढी जानु पनि हुँदैन होइन। र कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आएको छौँ म्याम होइन। आजको यो हाम्रो फरक संवाद कार्यक्रमको ओभरअल एक्सपिरियन्स हजुरलाई कस्तो लाग्यो?
मजा लाग्यो मलाई त, कसो होइन म धेरै भएको थिएँ यो इन्टरभ्यूहरू उ नगरिरहेको होइन, तर मजा लाग्यो किनभने आफ्नो मनको कुरा बताउनु, आफ्नो मनको कुरा दर्शक सामुक्ष जानु र मैले गरेको कामको मूल्याङ्कन दर्शकले नै गर्ने हो र त्यहाँसम्म आएर यो कुराको सेयर गरेर उहाँले सुन्न पाउनु, उहाँ प्रत्यक्ष रूपमा अझ हजुरले भने जस्तै भेट्न त जान सक्दैनौँ हामी, मेरो मनको कुरा चाहिँ उहाँसम्म पुग्नु यो माध्यम त बडो रमाइलो कुरा हो।
हजुर। सकिँदैन। केही छ भन्नुपर्ने दर्शकहरूलाई?
मिस मेनुका भदौ 6 गतेसम्म रेगुलर मञ्चन हुँदैछ, आएर हेरिदिनु होला, तपाईँहरू डिसपोइन्ट हुनुहुँदैन। मिस मेनुका भनेको मतलब मिस मेनुका मात्रै पात्र होइन, पात्रले र कथाले के भन्छ र समग्र देशको स्टोरी बताउँछ जस्तो लाग्छ। हाम्रो भइरहेका कुराहरू, ए यो त मेरै मेरै छिमेकमा भएका कुरा हुन्, मेरै देशमा भइरहेको घटना हो भन्ने कुरा चाहिँ मिस मेनुकाले बताउँछ। सो मिस मेनुकाको मेन उद्देश्य भनेको एक्टरले कस्तो काम गर्यो भन्दा पनि क्यारेक्टर, पात्रहरू, चरित्रहरूको कसरी निर्माण भएर रहेछ र कथावस्तु के रहेछ, मेरै घरको स्टोरी या मेरै छिमेकीको स्टोरी या मेरै प्रदेशको स्टोरी भनौँ न, अझ मेरै प्रदेशमा भइरहेको एउटा प्रदेशबाट यस प्रदेश प्रदेशको जातीयता, भिन्नता,
प्रदेश प्रदेशको प्रदेशमा पनि अझ भएको अलग्गै त्यो एउटा विशेष जाति,
विशेष जाति र विशेष जातिले एउटा जातिले अर्को विशेष जातिलाई गर्ने भेदभाव, रङ्गभेद, दृष्टिकोण के रहेछ, यो चाहिँ हामीले पक्कै पनि थाहा पाउँछौँ।
हेर्ने दृष्टिकोण।
मिस मेनुका चाहिँ हेर्न आइदिनु होला।
हजुरको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद ma'am.
Thank you so much.
यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि विशेष धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हस्, नमस्ते, शुभ समय।